साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो हजुरहरूको लागि हामीले विशेष गरी यो विगत केही समय अगाडिदेखि कम्प्युटर सिकाईको एउटा सेड्युल, कम्प्युटर सिकाइ नाम राखेर हामीले दैनिक रूपमा पार्ट वाइज पार्ट हजुरलाई जिरो लेभलदेखि नै कम्प्युटर सिकाउँदै आइरहेको थियौँ। त्यो भिडियोहरू हामीले आज छैटौँ भाग पुरा गर्न सफल भएको छौँ र योभन्दा अगाडिको भिडियो हाम्रो छैटौँ भिडियो थियो भने आजको भिडियोमा हामी ती सबै भाग 1, 2, 3, 4, 5, 6 लाई सबै चाहिँ एउटै भिडियोमा कभरेज गरेर त्यही कुराहरूलाई एउटै भिडियोमा समावेश गरेर तपाईहरूलाई अझै सहज होस्, पार्ट वाइज पार्ट भिडियो हेर्न झन्झटिलो नहोस् भनौँ, या तपाईहरूलाई चाहिँ त्यो भिडियो खोजिराख्नको लागि टाइम वेस्ट नगरौँ, अथवा कतिपय साथीहरूलाई थाहा हुँदैन त्यो भिडियोहरू जुनमा क्लिक गरे त्यो त हेरियो, मानौँ तपाईँले पार्ट 5 हेर्नुभयो, अब 1 हेर्नको लागि कसरी भन्ने कुराहरू पनि थाहा हुँदैन कतिपय साथीहरूलाई। त्यस कारणले गर्दाखेरि आजको भिडियोमा चाहिँ मैले सबै पार्ट्सहरूलाई कलेक्सन गरेर ल्याइदिएको छु तपाईहरूकै सहजीकरणको लागि। तपाईलाई यो कम्प्युटर सिकाईको जुन चाहिँ मैले लिएर आएको छु कम्प्युटर सिकाईको भिडियोहरू, यो भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ तपाईले हेरेर साथ सपोर्ट दिनुहोला र कमेन्ट गरिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट्स गरिदिनु होला, भिडियोलाई सक्दोसम्म शेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै हामी लाग्छौँ सबै भिडियो कलेक्सनतर्फ। र तपाईले अन्तिमसम्म तपाई पार्ट वाइज पार्ट हेर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो खासै उपयोगी नहोला, तर जो व्यक्ति नयाँ हुनुहुन्छ उहाँको लागि चाहिँ सबै कुराहरू आजसम्म जति पनि कुराहरू हामीले सिक्यौँ ती सबै कुराहरू चाहिँ पार्ट वाइज पार्ट मैले कलेक्सन गरेर ल्याएको छु र हामी ढिलो नगरिकन भिडियोतर्फ लाग्नेछौँ है त साथीहरू।
तपाईँ मेरो अहिले ल्यापटपको स्क्रिनमा हुनुहुन्छ है। म तपाईलाई आजको क्लासमा चाहिँ, आज हाम्रो डे 1 को क्लास हो, त्यस कारणले गर्दाखेरि आजको क्लासमा म तपाईहरुलाई एउटा PDF note share गरेर हामीले कम्प्युटर किन सिक्ने, कम्प्युटर सिक्दा के के हुन्छ, कम्प्युटर भनेको के हो, किन महत्त्वपूर्ण छ यो हाम्रो लागि, अथवा कम्प्युटर सिक्दा के फाइदा, नसिक्दा के फाइदा हैन, कम्प्युटर चाहिँ किन सिक्नुपर्ने हो त, र कम्प्युटर सिक्नको लागि चाहिँ हामीलाई के के कुरा हुन आवश्यक छ, अथवा कम्प्युटर चल्न, एउटा कम्प्युटर चल्नको लागि हामीसँग अथवा कुनै पनि ठाउँमा हामीले जान्नुपर्छ कि कम्प्युटर चल्न के के आवश्यक पर्छ भनेर हो। ती कुराहरू आज हामी थ्योरिटिकल्ली रूपमा आजको क्लासमा चर्चा गर्नेछौँ भने हामी भोलिको क्लासबाट के गर्छौँ त, हामी भोलिको क्लासबाट भनेको चाहिँ यसलाई प्र्याक्टिकल्ली रूपमा जानेछौँ। प्र्याक्टिकल्ली हामी ल्यापटपमा बसेर प्र्याक्टिकल्ली नै क्लास गरेर तपाईहरुलाई देखाउने छु भने आजको पहिलो क्लासमा तपाईहरुलाई थ्योरिटिकल थोरै सहयोग मिल्नेछ भनेर मैले यहाँनिरबाट एउटा नोट बनाएर सेयर गरेँ। अब यहाँनिरबाट देख्न सक्नुहुन्छ है, मैले सुरुमा कम्प्युटरको परिचय भनेर पनि राखेको छु। अब हामी कम्प्युटर सिक्न आएको व्यक्ति हौँ अथवा हामीलाई कम्प्युटरको बारेमा केही केही कुराहरू थाहा छ, कम्प्युटर भनेको त सुनेको थियो तर यो कसरी चलाउने, के हो, कस्तो हो, कहाँ हो, कसरी, केही पनि थाहा छैन भने यस च्यानलमा तपाईँलाई म एकदम नर्मल तरिकाले सिकाउने छु होइन। एकदम जिरो लेभलबाट कम्प्युटर सिक्न जो इच्छुक हुनुहुन्छ उहाँलाई यस च्यानलले धेरैमै नै हेल्प गर्नेछ है। जस्तो अब कम्प्युटरको परिचयको कुरा गर्दाखेरि के हो त, कम्प्युटर जुन हामीले सानैदेखि नै सुन्दै आएका हुन्छौँ, हामीले कक्षा 6, 7, 8 मै हामीलाई कम्प्युटर बुक राखिदिएको हुन्छ, त्यो बुकमा नै अब हामीले पढेको हुन्छौँ कि कम्प्युटर चाहिँ एक विद्युतीय उपकरण हो भनेर चाहिँ यो नर्मली सबै मान्छेलाई चाहिँ थाहा हुन्छ है। कम्प्युटर एक विद्युतीय उपकरण हो भनेर थाहा हुन्छ, त्यसपछि के हो विद्युतीय उपकरण हो त भनेको छ होइन। हो यही कुराहरूलाई आज हामी जुन बेस लेभल चाहिने कुराहरू, हामीलाई आवश्यक पर्ने कुराहरू आज क्लासमा डिस्कस गर्नेछौँ। जस्तो कम्प्युटर भनेको के त, कम्प्युटर भनेको एक विद्युतीय नै उपकरण हो जसलाई चलाउनको लागि हामीलाई विद्युत इलेक्ट्रिसिटीको नै आवश्यक पर्ने हुन्छ हैन। त्यसकै पावरबाट हामीले कम्प्युटरलाई चलाउने गर्छौँ। र कम्प्युटरले के काम गर्छ भने जुन एकजना कम्प्युटर चलाउनको लागि कम्प्युटर आफैमा चल्दैन, किन भन्दा त्यो निर्जीव वस्तु हो हैन, त्यसलाई चलाउनको लागि एकजना खटिएको हुन्छ क्या मान्छे, जो मान्छे खटिएको हुन्छ उसले दिएको इन्स्ट्रक्सन निर्देशन अनुसार जो मान्छेले त्यो कम्प्युटरलाई काम दिन्छ, जो बसेर कम्प्युटर चलाउँछ भन्नुको अर्थ कम्प्युटरलाई काम दिनु न हो। जस्तो मैले यहाँबाट गएर यसलाई यसरी सिलेक्सन गरिदिरहेको छु, मैले यहाँ क्लिक गरिदिरहेको छु, यसलाई ब्याक गरिदिरहेको छु होइन। यसरी यो भन्नुको अर्थ मैले यहाँ बसेर कम्प्युटर चलाइरहेको छु र यसले काम गरिरहेको छ भनिसकेपछि दिएको निर्देशनहरूलाई चाहिँ के गर्छ त्यसले प्रोसेसिङ गरेर आउटपुट दिन्छ भने यो चाहिँ कम्प्युटर हो है। कम्प्युटर भनेको एक विद्युतीय उपकरण हो जसले डाटाहरूलाई प्रोसेस गरी आवश्यक परिणाम दिन्छ, यसलाई निर्देशित गर्न सकिन्छ र विभिन्न प्रकारका जटिल गणनाहरू, डाटा व्यवस्थापनहरू तथा सूचना संशोधन गर्नमा यो एकदम सक्षम छ। अर्को भाषामा भन्दाखेरि कम्प्युटर एउटा मेसिन हो जसले चाहिँ मानिसले दिएको आदेश के हैन। एउटा व्यक्तिले दिएको इन्स्ट्रक्सन अनुसार उसले के गर्छ, त्यो डाटाहरूलाई चाहिँ के गर्छ त यहाँबाट कम्प्युटरबाट प्रोसेसिङ गर्छ र हामीलाई के गर्छ फाइनली आउटपुटमा प्रदान गर्छ। त्यो नै के हो, कम्प्युटर हो। आउटपुटमा प्रदान गरिसकेपछि यसले भनेको लामो समय अवधिको लागि के गर्छ त मेमोरीमा सुरक्षित पनि राख्छ। यो भनेको चाहिँ लङ टर्मसम्म सेभ पनि गरेर हामीलाई कम्प्युटरले राखिदिन्छ। त्यही भएर हामीलाई कम्प्युटरको परिभाषा अथवा यो कुराहरू हामीले जान्न आवश्यक छ। अब किन महत्त्वपूर्ण छ त कम्प्युटर? कम्प्युटर सिक्न किन आवश्यक छ त्यो हामी एकछिनमा कुरा गर्छौँ भने कम्प्युटर किन महत्त्व छ त हैन। जस्तो कम्प्युटर आधुनिक जीवनमा विभिन्न आधुनिक जीवनको एउटा के हो त विभिन्न हिस्सा हो, अभिन्न हिस्सा हो। यसले हाम्रो दैनिकी कामलाई सहज, छिटो र प्रभावकारी बनाएको छ हो। कम्प्युटर जस्तो अब के कुरा गरौँ, जस्तो अब अहिले कम्प्युटरले कति छ भने पहिला जस्तो चिठीको जमानाहरू हुँदाखेरि के हुन्थ्यो, मैले एउटा इक्जाम्पल सुनेको थिएँ कि हाम्रो बुढाबाहरूले भन्नुहुन्थ्यो कि जस्तो कोही कसैको छोरा परदेशमा छ, अब उसले चाहिँ चिठी लेखेर पठायो, आमा म यहाँ सन्चै छु, आशा छ तपाईँहरूलाई पनि त्यो घरमा सन्चै होला भन्ने खालको सन्चै छु भनेर चिठी लेखेर पठायो। अब त्यो चिठी घर आइपुग्न्जेलसम्म त्यो छोरा चाहिँ वहाँनिर बिरामी हुन्थ्यो अरे कि। भनिसकेपछि त्यस्तो जमाना थियो। अहिले यो कम्प्युटरले गर्दाखेरि के भयो त हरेक काम छिटो सहज भयो। अहिले त हाई लेख्ने बित्तिकै जहाँको त्यहीँ अमेरिकाबाट भए पनि, अस्ट्रेलियाबाट भए पनि, क्यानाडाबाट भए पनि अथवा जुनसुकै ठाउँबाट भए पनि तत्कालै फेस टु फेस अनुहार हेरेर हामीले हैन सहज तरिकाले कुरा गर्न सक्ने यो सबै कम्प्युटरले गर्दा हो। त्यही भएर कम्प्युटर सिक्न पनि आवश्यक छ कि हामीले दैनिकी कामलाई सहज बनाउन, छिटो गर्न, प्रभावकारी तरिकाले गर्नका लागि अब पहिला चिठीहरू लेख्नुपर्दा अथवा हरेक कामहरू गर्दाखेरि हातले लेखेको राइटिङहरू चल्थ्यो। ओडाहरूमा जाँदाखेरि हामीलाई के हुन्थ्यो, एउटा निवेदन दिनु पर्यो भन्दाखेरि हातले लेखेर निवेदन दिनु पर्थ्यो भने अहिले त कम्प्युटर टाइप ल्याउनुहोस् भनेर मागिरहेको हुन्छ कि। भनेपछि जमाना यस्तो आइसक्यो कि कम्प्युटर नसिकी हुँदै हुँदैन। जो कोही मान्छेलाई पनि के हुन्छ त कम्प्युटर आवश्यक छ, कम्प्युटर सिक्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि हाम्रो दैनिकी कामलाई कम्प्युटरले एकदमै महत्त्वपूर्ण र प्रभावकारी बनाएको छ। त्यस कारणले गर्दाखेरि पनि कम्प्युटर सिक्न आवश्यक छ। जस्तो के गर्छ कम्प्युटरले कुनै पनि कामहरू एकदम द्रुत गतिमा गर्छ कि स्पिड गर्छ। मानिसलाई घन्टौँ लाग्ने, दिनौँ लाग्ने होइन, महिनौँ लाग्ने, वर्षौँ लाग्ने काम कम्प्युटरले छिनभरमै गरिदिन सक्छ हैन। त्यही भएर कम्प्युटर सिक्न आवश्यक छ। अनि के गर्छ मान्छेले गर्दाखेरि कतिपय कामहरू मिस्टेकले हुन सक्थ्यो, गल्ती हुन सक्थ्यो, तर कम्प्युटरले गर्दाखेरि त्यो गल्ती हुने भन्ने हुँदैन। अब गल्ती पनि हुन्छ कतिपय केसमा, तर कसरी गल्ती हुन्छ, त्यो गल्ती भनेको मान्छेले नै गर्ने हो। किन भन्दा त्यो कम्प्युटर चलाउने मान्छे नै हुन्छ। मान्छेले जे काम अरायो कम्प्युटरले त त्यही काम गरिदिन्छ। भनिसकेपछि कम्प्युटरमा के हुन्छ, एकुरेसीको क्षमता हुन्छ, त्यसमा शुद्धता हुन्छ। तर यदि मान्छेले गलत निर्देशनहरू दियो हैन, गल्ती निर्देशनहरू दियो भने कम्प्युटरले पनि गल्ती दिने हो। यदि मान्छेले सही निर्देशन दिएको छ भने त्यो एकदम सही निर्देशन दिने हो। त्यो कारणले गर्दाखेरि भयो। अनि अर्को भनेको के हुन्छ, स्टोर गरेर राख्ने क्षमता त्योसँग बढी हुन्छ कि हाई हुन्छ क्यापासिटी, जुन सेभ गरेर राख्न सक्ने क्षमता, ठुल्ठुलो फाइलहरू पनि लामो समय अवधिको लागि सेभ गरेर त्यसलाई राखिदिन सक्छ। अनि बहुउद्देशीयता, मल्टिटास्किङ हुनुपर्ने, यहाँ याम चाहिँ गएछ होइन। मल्टिटास्किङ के हुन्छ, धेरै थरीको कामहरू गर्न सक्छ कि। हामीसँग एउटा ल्यापटप भयो भने हामीले धेरै कामहरू गर्न सक्छौँ, जस्तो भिडियो एडिटिङ त्यही ल्यापटपबाट गर्न सक्छौँ, फोटो खिच्ने, फोटो सार्ने होइन, त्यस्तै गरी हामीले आफ्नो मुभीहरू हेर्ने, म्युजिक सुन्ने, फेसबुक चलाउने, टिकटक चलाउने, युट्युब चलाउनेदेखि लिएर के काम गर्ने हो त हामी सबै कामहरू हामी एउटै कम्प्युटरबाट धेरै कामहरू गर्न सक्छौँ। जस्तो रिपोर्टहरू तयार पार्ने, इमेल पठाउने भयो, गीत सुन्ने, भिडियो हेर्ने होइन, सिस्टम चलाउने, तपाईँको जति पनि कामहरू गर्न सक्छौँ नि हामी कम्प्युटरबाट होइन। मल्टिटास्किङ छ। अनि इन्टरनेटसँगको जडान, यो अब धेरै मल्टिटास्किङ गर्नको लागि हामीलाई इन्टरनेटसँगको जडान भयो, त्यसबारेमा हामीलाई थाहा हुन्छ, जानकारी हुन्छ, त्यो जडानको आवश्यक पर्छ होइन। कम्प्युटर इन्टरनेटसँग जोडेर संसारभरको जानकारी र सेवा उपयोग गर्न सकिन्छ। जस्तो अघि भन्यो कि अमेरिकाको मान्छेसँग पनि हामी फेस टु फेस बसेर कुरा गर्न सक्छौँ भन्नुको अर्थ हामीलाई त्यसमा इन्टरनेटको त आवश्यक पर्छ होइन, इन्टरनेटको आवश्यक पर्छ। त्यो कुरा सबै हामीलाई मिलायो भने त्यो इन्टरनेटको आवश्यक पर्नुलाई पनि कम्प्युटर ज्ञानै भनिन्छ कि। इन्टरनेटको त्यो उहरू जान्न पनि, इन्टरनेटको जुन कुराहरू भनिन्छ नि, जुन अनलाइन डिजिटल मार्केटिङका कुराहरू भयो अथवा डिजिटल कुराहरू, इन्टरनेट जोड्नेदेखि लिएर तपाईँको इन्टरनेटको बारेमा थाहा पाउनु पनि कम्प्युटर ज्ञान नै हो कि, एक हिसाबले डिजिटल कम्प्युटर ज्ञान नै हो। त्यो हिसाबले हामीले त्यो कुराहरू पनि जानकारी लिनुपर्छ। अनि अब अहिले हेर्नुहुन्छ भने शिक्षा सिकाइकोदेखि लगेर हरेक कुराहरूमा त कम्प्युटर आवश्यक छ नि त। तपाईँलाई केही रोजगार चाहियो, व्यवसायहरू गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो भने अब कति कुरा चाहिँ हामी एउटा नोटमा माइन्डिङ गर्न सक्ने, कति कुरा लेखेर सक्ने होइन। तपाईँको धेरै वर्षौँ पैसाको फाइल भइसकेपछि त त्यो मानौँ 2 वर्षपछि कोही मान्छे तपाईँसँग कुनै बिल खोज्न आयो भने अब त्यो 2 वर्षको फाइल कहिले पल्टाएर बिल खोज्ने, कम्प्युटरमा भयो भने त टक्क डेट हान्ने ठ्याक्कै आइहाल्छ, फिल्टर गरेर डेट हान्ने ठ्याक्कै आइहाल्छ। भनिसकेपछि के हुन्छ, हरेक काममा कम्प्युटरको आवश्यक छ कि। रोजगारी तपाईँ कतै केही जबको लागि जानुभयो भने के हुन्छ, कम्प्युटर ज्ञान छ छैन भने तपाईँलाई सोधिदिन सक्छ। भनिसकेपछि हरेक ठाउँमा कम्प्युटरको के हुन्छ त एकदम भ्यालु छ कि। यो जमानामा भनेको कम्प्युटर आवश्यकता नै छ। तपाईँ जेसुकै काम अनलाइन व्यवसाय गर्नुहोस्, डिजिटल मार्केटिङ गर्नुहोस्, फ्रिलान्सिङका विभिन्न कोर्सहरू गर्नुहोस् होइन, तपाईँलाई के हुन्छ त कम्प्युटर ज्ञानको आवश्यक पर्छ नि। त्यस्तै गरी समयको के हुन्छ, समयको बचत हुन्छ, सेभको के हुन्छ, समय र श्रमको बचत हुन्छ, टाइम सेभ हुन्छ कि। जस्तो अब तपाईँको जस्तो अब इक्जाम्पल कति यो खालको मात्रै इक्जाम्पल दिनु, जस्तो हाते ट्र्याक्टर हुन्छ नि होइन, पहिला हाम्रो गाउँघरमा बारीहरू जोत्दाखेरि भनेको पनि तपाईँको गोरुले जोत्दाखेरि वर्षौँ के वर्षौँ नभनौँ दिनौँ समय लाग्थ्यो होइन, हप्तौँ समय लाग्न सक्थ्यो भने तपाईँको अहिले हाते ट्र्याक्टर होस् अथवा ट्र्याक्टर होस्, ट्र्याक्टर पनि त एक किसिमको कम्प्युटरै हो, किन भन्दा त्यहाँनिर पनि त त्यही तरिकाको सिस्टम जडान गरिएको हुन्छ होइन। अब त्यसमा भनेको अब गियरदेखि लगेर क्लचदेखि लगेर तपाईँको त्यहाँनिर जुन त्यो सिस्टम बनाएको हुन्छ त्यो सिस्टम पनि सबै कम्प्युटर हो कि होइन। जस्तो कम्प्युटर कस्तो पनि हो, जस्तो तपाईँ पेट्रोल पम्पमा तेल हाल्न जानुभयो, बाइकमा तेल हाल्न जानुभयो, अब तपाईँलाई त्यो डिजिटल कम्प्युटर हो। कम्प्युटर पनि धेरै किसिमका कम्प्युटरहरू हुन्छन् होइन, तपाईँको आफ्नो ठाउँमा प्रयोग गर्ने कम्प्युटर हुन्छन्, जुन मैले तपाईँलाई यहाँनिरबाट देखाइरहेको छु। यो भनेको हाम्रो ल्यापटप कम्प्युटर हो। तपाईँ पेट्रोल पम्पमा तेल हाल्न जानुभयो भने त्यहाँ एउटा मेसिन राखेको हुन्छ, त्यो मेसिन भनेको डिजिटल कम्प्युटर हो। अब के हुन्छ, तपाईँलाई 1000 रुपियाँको तेल चाहियो, त्यहाँनिर टक्क नम्बर 1000 रुपियाँ दाबिदिन्छ, त्यसपछि तेल अप्लाई हुन्छ। अप्लाई हुने बित्तिकै के हुन्छ, तपाईँलाई 1000 रुपियाँभन्दा त्यो मेसिनले एक थोपा पनि तेल बढी पनि हाल्दैन, कम पनि हाल्दैन, सरर आउँछ, त्यो नम्बरमा देखिन्छ कि त्यहाँनिर 1000 भएपछि ठ्याक्क रोकिन्छ आफै, त्यो सिस्टम हुन्छ कि। त्यसरी हाम्रो के हुन्छ त, त्यो काम गर्दाखेरि त्यसरी त्यो कम्प्युटर फिट भइसकेपछि, कम्प्युटर जडान भइसकेपछि, कम्प्युटर सिस्टम भइसकेपछि सबै कामहरू के हुन्छ त सहज हुन्छ, सरल हुन्छ होइन। अनि अर्को भनेको समयको बचत हुन्छ, श्रमको बचत हुन्छ। दिनौँ लगाएर जोत्ने खेत ट्र्याक्टरले त घन्टौँमै सकाइदिन्छ, भनेपछि समयको पनि त बचत भयो, त्यहाँनिर गर्ने श्रमको पनि बचत भयो। यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको यहाँनिरबाट अब वैज्ञानिक अनुसन्धानको कुराहरूदेखि लिएर सबै कुरा, मनोरञ्जनका कुराहरूमा, डिजिटलको कुराहरूमा त झन् भइहाल्यो, सबै कुरामा के हुन्छ त कम्प्युटरको आवश्यक छ है। कम्प्युटरको महत्त्व यसले हाम्रो व्यक्तिगत, सामाजिक र व्यावसायिक जीवनलाई सहज, छिटो र प्रभावकारी बनाएकोमा आधारित छ। यसले हरेक क्षेत्रमा समय, स्रोत र श्रम बचत गर्दै उत्पादकत्वमा सुविधा प्रदान गर्छ। त्यस कारणले कम्प्युटरको चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ र कम्प्युटर सिक्न आवश्यक छ है। यो तपाईँले बुझ्न आवश्यक छ। तपाईँलाई मैले कम्प्युटरको जुन थोरै डेफिनेसनहरूमा मात्रै यो जोड्न खोजेको हो। अब जस्तो कम्प्युटर किन सिक्ने, थोरै हामी धेरै भिडियो लामो पनि गर्दैनौँ। भिडियो लामो हुने बित्तिकै हामीलाई के हुन्छ, कम्प्युटर सिक्नलाई अलिक झन्झटिलो लाग्छ। कम्प्युटर सिक्ने भनेर आएको छ अनि के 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 भनिसकेपछि गफ लागेपछि धेरै भन्ने अर्थ लाग्छ, हामी त्यो काम गर्दैनौँ। जस्तो कम्प्युटर किन सिक्ने त, कम्प्युटर किन सिक्न आवश्यक छ? जस्तो आजको डिजिटल युगमा कम्प्युटर सिक्न धेरै महत्त्वपूर्ण छ, किनभने यसले हाम्रो व्यक्तिगत, शैक्षिक र व्यावसायिक जीवनलाई प्रभावकारी र सहज बनाउँछ। कम्प्युटर सिक्ने मुख्य चरणहरू जस्तो रोजगारी, तपाईँलाई कुनै कम्प्युटर किन सिक्नुपर्छ, हामी कुनै रोजगारीमा जानको लागि पनि हामीलाई कम्प्युटरको आवश्यक पर्छ होइन। दैनिक जीवनहरू सजिलो बनाउनको लागि पनि कम्प्युटरको आवश्यक पर्छ। शिक्षा र अध्ययनमा सहयोग पुग्छ हामीलाई कम्प्युटर सिक्यौँ भने। व्यवसायमा विकास हुन्छ, सृजनात्मक प्रदर्शन हुन्छ, तपाईँको सृजनात्मक जुन हुन्छ नि आफ्नो क्षमताहरू बढ्छ। अनलाइन सम्बन्धी काम गर्न सजिलो हुन्छ। तपाईँले अनलाइन सम्बन्धी बसेर काम गर्छु भनेर मात्रै भएन नि त, तपाईँसँग त कम्प्युटरको ज्ञान पनि हुनु पर्यो। समयको बचत हुन्छ, जुन कुराहरू हामीले भनिसकेका छौँ। अनलाइन सञ्चार र जानकारी, अनलाइनहरूको बारेमा जानकारी हुन्छ, देशमा कता के भइरहेछ भनिसकेपछि तपाईँलाई यदि इन्टरनेट चलाउन आउँछ, मोबाइल चलाउन आउँछ भने तपाईँलाई एक किसिमको स्मार्टफोन चलाउन आउँछ। स्मार्टफोन पनि के हो, एक प्रकारको कम्प्युटर हो। भनिसकेपछि तपाईँ कतिपय कुरामा त पोख्त हुनुहुन्छ, तर धेरै कुरामा तपाईँ पछि पनि हुन सक्नुहुन्छ कि। त्यही कारणले गर्दाखेरि जुन हामीसँग व्यावहारिक रूपमा जुन व्यवसायमा होस् अथवा जुनसुकै ठाउँमा पर्सनली रूपमा युज हुने अथवा कुनै सङ्घ संस्थाहरूमा युज हुने जुन ल्यापटप कम्प्युटरहरू, डेस्कटप कम्प्युटरहरू हुन्छ नि, यी कुराहरू हामीले चलाउनु चाहिँ जान्न आवश्यक हुन्छ। तपाईँको भविष्यको सिपहरू विकास गर्नको लागि होस्, डिजिटल स्वतन्त्रता, तपाईँले डिजिटलको कामहरू सिक्नदेखि लगाएर सबै कुरामा के हुन्छ त कम्प्युटर आवश्यक हुन्छ। त्यस कारणले कम्प्युटर हामीले सिक्नु नै पर्छ। कम्प्युटर सिक्दा के हुन्छ, कम्प्युटर सिक्नाले तपाईँलाई केवल ज्ञान र सिप प्रदान गर्दैन है, यसले जीवनलाई सहज, प्रभावकारी र प्रगतिशील बनाउँछ। चाहे तपाईँ विद्यार्थी हुनुहुन्छ, व्यवसायी वा घरमै बस्ने व्यक्ति, कम्प्युटर ज्ञानले तपाईँलाई नयाँ अवसर र सम्भावनाले ढोका खोलिदिन्छ। किन भन्दा हामीसँग कम्प्युटर ज्ञान छ भने हामीले घरै बसेर पनि धेरै कामहरू गर्न सक्छौँ कि। अनलाइन बिजनेस भन्छ नि, घरै बसी बसी पनि हामीले धेरै थरीका कामहरू गर्न सक्छौँ, तर त्यसको लागि आफूसँग आइडिया हुनुपर्छ, नलेज हुनुपर्छ हैन, आफूसँग ज्ञान हुनुपर्छ, सिप हुनुपर्छ, क्षमता हुनुपर्छ। सबै कुराहरू मिल्यो भने यदि हामीसँग कम्प्युटर ज्ञान छ भने हामीले घरै बसेर पनि त पैसा कमाउन सक्छौँ। त्यसलाई भन्छ डिजिटल मार्केटिङ हैन। तपाईँले बसेर अनलाइन अर्निङका कामहरू गर्न सक्नुहुन्छ। जस्तो यति भइसकेपछि अब के भयो त तपाईँहरूलाई मैले चाहिँ कम्प्युटर सिक्न आवश्यक रहेछ है, म चाहिँ कम्प्युटर सिक्छु है भनेर तपाईँहरूलाई जानकारी चाहिँ भयो हैन। कम्प्युटरको बारेमा तपाईँहरूले कम्प्युटर सिक्न आवश्यक चाहिँ रहेछ भन्ने कुरो जान्नुभयो भनिसकेपछि अब कम्प्युटरहरू के के, यो मैले जस्ट राखिदिएको मात्रै हो। अब हामीलाई एउटा सिपियु चाहिन्छ हैन, तपाईँको ऱ्याम जुन हार्ड डिस्क भन्ने हामीसँग यो सिपियुभित्र नै जडान गरिएको हुन्छ। हामीसँग किबोर्ड माउस चाहिन्छ अनि एउटा मोनिटर चाहिन्छ। अब स्पिकर प्रिन्टर भनेको त अप्सनल हो, यो भनेर भए पनि भयो नभए पनि काम चल्छ, काम चलाउ हो। अब जस्तो तपाईसँग यदि ल्यापटप कम्प्युटर छ भने त के भयो त, ल्यापटप कम्प्युटर छ भने सबै कुराहरू अब यो सिपियु कहाँ हुन्छ हैन, किबोर्ड माउस त फाल्टै भइहाल्यो, किबोर्ड माउस पनि त्यहीँ अट्याच गरिएको हुन्छ, तर जुन हामी देखिन्छौँ, तर अब मोनिटर पनि बाहिर देखिने भइहाल्यो। यो सिपियु भने के, त्यसपछि गएर हाम्रो यो ऱ्याम भने के, हार्ड डिस्क भने के भन्नुहुन्छ भने यो भनेको चाहिँ कम्प्युटरको मुटुहरू हो कि, जस्तो जे चल्नको लागि पनि हामीलाई आवश्यक पर्छ। हाम्रो शरीरको पनि त मुटु हुन्छ, कलेजो हुन्छ हैन, फोक्सो हुन्छ, पाङ्ग्रो हुन्छ, के के हुन्छ, आन्द्रा भुँडी के के हुन्छ हैन, भने जस्तै कम्प्युटरको पनि के हुन्छ त सिपियु भनेको चाहिँ मेन हो सबैभन्दा। अब यही सिपियु एउटा बक्सा हुन्छ नि हाम्रो, फाल्टु डेस्कटप कम्प्युटरको कुरा गर्दैछु है, ल्यापटप कम्प्युटर हो भने त्यो भित्रै अट्याच गरिएको हुन्छ, तिनीहरूबाट एकै ठाउँमा त्यो भित्र नै अट्याच गरेर राखिएको हुन्छ। डेस्कटप कम्प्युटर हो भने तपाईँको यी कुराहरू सबै फाल्टा फाल्टै हुन्छन् हैन। त्यो भइसकेपछि अब कम्प्युटरले कसरी काम गर्छ यो हामीले अघि पनि भनिसकेका छौँ, तपाईँले कतिसम्म बुझ्नुभयो जस्तो अघि भनेको छौँ भन्नुको अर्थ परिचयमा भनेको छु कि कम्प्युटरले कसरी काम गर्छ त, तपाईँले केही आदेश दिनुहुन्छ हो, जस्तै किबोर्ड र माउसबाट म के गर्छु, म यहाँबाट एउटा नोटप्याड भन्ने एउटा प्रोग्राम खोल्छु हो। अब हेर्नु है कम्प्युटरले कसरी काम गर्दो रहेछ। अब म यहाँनिरबाट welcome to my new VIDEO video भनेर यसरी मैले के गरेको छु, टाइप हानेको छु। मैले चाहिँ इन्टर गरेँ। यहाँनिरबाट म मेरो नाम लेख्छु। मैले यहाँ किबोर्डमा के थिचेछु र बल्ल त्यहाँ के देखिएको छ हो। मैले किबोर्डमा ए थिचेको छु र बल्ल त्यहाँ ए देखिएको छ। यास थिचेको छु बल्ल IRARAJ Kashiraj Rapal हो मेरो नाम चाहिँ है, तपाईँले जान्ने पनि राख्नु होला, काशीराज रपाल। जब मैले त्यहाँनिरबाट जुन जुन यहाँ किबोर्डमा लेखिएको वर्डहरू थिच्छु तब मात्रै त्यहाँ सिलेक्सन अथवा यहाँनिरबाट देखाएको छ। यो देखाउनु भनेको मोनिटर हो। के भन्यो किबोर्ड माउसबाट। अब मैले यसलाई यसरी काट्छु, यसलाई यता सिलेक्सन गर्न सक्छु, यसलाई यसरी मैले हटाइदिन सक्छु, यताउता यो चलिरहेछ नि। किबोर्ड वा माउसबाट कुनै पनि काम गर्न हामी आदेश दिन्छौँ। मैले यहाँ थिच्ने बित्तिकै त्यहाँ, यहाँ थिच्ने बित्तिकै यहाँ अटोमेटिक जुन मैले यहाँ किबोर्डमा पी थिचेँ भने त्यहाँ ठ्याक्कै देखाउँछ। हेर्नु है त, म यहाँ किबोर्डमा के थिच्ने बित्तिकै त्यहाँ फुत्तै देखाउँछ। भनिसकेपछि यति छिटो काम गर्छ। मैले यहाँ किबोर्डमा थिच्ने बित्तिकै डिस्प्ले उहाँ गरिहाल्छ कि मोनिटरमा डिस्प्ले गरिहाल्छ। यो भनेको प्रोसेसिङ हो, राइट। अब के गरेछ, अब आउटपुट प्रोसेसिङ गरिसके प्रोसेसिङ परिणामलाई तपाईँले मोनिटरमा देखिन्छ अथवा प्रिन्टरमा प्रिन्ट गर्नुहुन्छ। जस्तो के भयो, ए यहाँ प्रोसेसिङ हुने बित्तिकै हामीलाई यो मोनिटर मार्फत, यो डेस्कटप मार्फत, यो स्क्रिन मार्फत हामीलाई के भयो त फिजिकली सो गरिदियो। मैले यहाँ के थिच्ने बित्तिकै त्यहाँ प्रोसेसिङ भएर त्यहाँ के लेखियो र हामीले देखियो। यसरी कम्प्युटरले काम गर्छ। के हुन्छ, इनपुट हुन्छ, कुनै पनि वस्तु इनपुट हुन्छ, त्यसलाई प्रोसेसिङ गरिन्छ र त्यो नतिजा भएर हामीलाई आउँछ। अब यो हामीले लङ टर्मसम्म यसलाई सेभ गरेर सुरक्षित गरेर पनि राख्न सक्छौँ। यसरी कम्प्युटरले काम गर्छ। जस्तो चिनी बनाउनु पर्यो भने के हुन्छ त, चिनी बनाउनको लागि हामीलाई उखु चाहिन्छ। उखु भनेको हाम्रो मेटेरियल्स भयो। अब उखु हामी जब त्यो मेसिनमा लगाउँछौँ, मेसिनमा लगाएपछि काम सुरु हुन्छ। उखु हाल्नु भनेको, उखु खोजेर ल्याउनु भनेको इनपुट हो। उखु ल्याइसकेपछि त्यो मेसिनमा हाल्दाखेरि जुन पेलिन्छ त्यहाँबाट रसहरू निचरेर रसहरू आउँछ, छोक्रा एकतिर रस अर्कोतिर हुन्छ, जुन काम भइरहेको छ नि त्यो प्रोसेसिङ हो। त्यो भइसकेपछि जुन एउटा चिनी बन्छ, चिनी बनेर हामी कहाँ आइपुग्छ, त्यो भनेको के हो, त्यो भनेको हाम्रो आउटपुट हो। अब स्टोरेज भनेको हामी खान्छौँ, त्यसलाई लगेर एउटा हाम्रो घरको होइन सबै सम्पत्तिहरू राख्ने एउटा ठाउँ हुन्छ नि, खाएपछि फाल्ने ठाउँ के, बुझिहाल्नुभयो होइन। हो त्यो भनेको अब स्टोरेज बुझ्न सकिन्छ। इक्जाम्पल हामीले जसरी दिए पनि कामहरू गर्न सकिहाल्यो, थोरै मजाक मात्रै। यसरी हामीले कम्प्युटर सिक्न आवश्यक छ भनेर हामीले के गर्न सक्छौँ, बुझ्न सक्छौँ। मैले तपाईँलाई आजको भिडियो लगभग लामै पनि भयो किनभने थोरै डिफिनेसन गर्नु थियो।
आजको भिडियोमा चाहिँ मैले तपाईलाई कम्प्युटर सिक्न किन आवश्यक छ, कम्प्युटर भनेको के हो, कुन कुन ठाउँमा प्रयोग हुन्छ भन्ने कुराहरूको थ्योरिटिकल रूपमा लिएर आएको थिएँ। तपाईलाई यो भिडियोले केही न केही रूपमा हेल्प गरे पनि होला, मलाई आशा पनि छ। र हामी भोलिबाट चाहिँ अथवा भाग 2बाट, एपिसोड 2बाट, पार्ट 2बाट जे भने पनि कुरो एउटै हो हैन। पार्ट 2बाट चाहिँ के गर्छौँ, कम्प्युटर सिकाइको बेसिक कुराहरू खोल्ने मार्नेदेखि लिएर जुन हामीसँग यहाँनिरबाट आइकनको कुराहरू रहेका हुन्छन्, पासपोर्ट राख्नेदेखि लिएर तपाईँको वालपेपर चेन्जदेखि लिएर प्रोग्राम चलाउनुदेखि लिएर हरेक कुरा कम्प्युटरको बेसिक लेभलदेखि हामी एडभान्स लेभलसम्म नै हामी लाग्छौँ। त्यही अनुसारको मैले प्लानहरू बनाएको छु, त्यही अनुसारको टार्गेटहरू लिएको छु। तपाईँहरूले साथ सपोर्ट गरिदिँदै जानुभयो भने धेरै कुराहरू हामी यस च्यानलमै फ्रीमा नै सिक्न पाउँछौँ है। साथ सपोर्ट भनेको के हो त? अब तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु पर्यो हैन, अब सब्सक्राइब गरिदिनु पर्यो, त्यसपछि गएर मिठो मिठो राम्रो राम्रो कमेन्ट्स गरिदिनु पर्यो, त्यसपछि साथीहरूलाई भिडियो सेयर गरिदिनु पर्यो। त्यो भयो भने के हुन्छ, मलाई पनि एक हिसाबले मोटिभेट मिल्छ, ओहो मेरो भिडियोहरू धेरैजनाले हेरिरहनु भएको छ, मसँग आफूसँग भएको ज्ञान अरूलाई बाँड्न पाउनु भनेको मेरो सौभाग्य हो। त्यस कारणले गर्दाखेरि जुन मैले यो मेहनतले तपाईँहरूलाई आफ्नो ज्ञान बाँडिराखेको छु, यसबाट पनि त मलाई केही न केही प्रतिशत के हो त मिल्नु पर्यो। त्यो हिसाबले गर्दाखेरि हजुरहरूले मलाई सपोर्ट गर्नुपर्छ, भिडियोलाई सेयर गरिदिनुपर्छ धेरै हैन। तपाईँ कुनै न कुनै कम्प्युटर इन्स्टिट्युट अथवा कुनै न कुनै ग्रुपहरूमा त आबद्ध हुनुहुन्छ, त्यस ग्रुपहरूमा भिडियोहरू सेयर गरिदिनुहोस्। त्यही हो मेरो लागि सपोर्ट भनेको, त्यही हो मेरो लागि सबैभन्दा ठुलो माया भनेको हजुरहरूको है। त्यस कारणले गर्दाखेरि आजको भिडियोमा तपाईँहरूलाई मैले यति नै कुराहरू राखेँ। भिडियो के कस्तो लाग्यो, पहिलो भाग नै तपाईँहरूलाई दिक्क लाग्यो भने पनि अब दोस्रो भागबाट चाहिँ हामी प्र्याक्टिकली रूपमा नै प्रयोग गर्छौँ र तपाईँहरूलाई अलिकति जाँगर चल्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि यसको भिडियो के हेर्नु भने तपाईँहरू नआउने नगर्नु होला, दोस्रो भागमा पनि उपस्थित भइदिनु होला र सपोर्ट माया साथ सपोर्ट सधैँ गरिदिनु होला र गरिदिनु भएको पनि छ, म त्यसमा विश्वस्त छु है। आजको भिडियोमा मैले यति नै गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद। आजलाई यति नै, हस्त नमस्ते। साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामीले पहिलाको भिडियो जस्तै कम्प्युटर सिकाइ भाग 2 लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई यो कम्प्युटर सिकाइ जुन मैले टपिक्स राखेर भिडियो ल्याइराखेको छु, यो कुराहरू कस्तो लागेको छ? योभन्दा अगाडि त हामीले थ्योरिटिकल कुराहरूलाई समेटेर भिडियो बनाएका थियौँ भने आजबाट चाहिँ हामी दैनिक रूपमा प्र्याक्टिकल्ली जुन कम्प्युटरमै हामीले यसरी कम्प्युटरमै माउस किबोर्ड चलाएर प्र्याक्टिस गर्दैछौँ। त्यस कारणले गर्दाखेरि आजबाट भिडियो एकदम बबाल हुनेवाला छ साथीहरू। त्यस कारणले गर्दाखेरि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला र लाइक कमेन्ट सेयर गरेर यो भिडियोलाई सक्दो धेरै साथीहरूमा पुर्याइदिनु होला। र हामी ढिलो नगरिकन आजको भिडियोतर्फ लाग्छौँ। लागौँ मेरो ल्यापटपको स्क्रिनतर्फ। देख्न सक्नुहुन्छ तपाईँ अहिले मेरो ल्यापटपको स्क्रिनमा हुनुहुन्छ हैन। हामी आजबाट दैनिक रूपमा के गर्छौँ, प्र्याक्टिकल क्लासहरू सुरु गर्छौँ। लागौँ हामी ढिलो नगरिकन भिडियोतर्फ। जस्तो यहाँनिरबाट अब हामीले के जान्नुपर्छ, कम्प्युटर हामीले सबैभन्दा पहिला त अन गर्न जान्नुपर्छ, अफ गर्न जान्नुपर्छ। कम्प्युटर चलाउने त बनाएको छ, भरे अनै गर्न आएन भने कहाँ हो हैन। हामी कम्प्युटर सिक्न गएको छौँ, अनै कहाँबाट गर्ने हो भनेको थाहा भएन, अथवा कम्प्युटर सिकिसकेपछि अफै कहाँबाट गर्ने हो थाहै भएन भन्न थाल्यौँ भने के हुन्छ, लाज हुनसक्छ। त्यही भएर म तपाईँलाई के गर्छु, सबैभन्दा सुरुमा नै कम्प्युटर कसरी खोल्ने र कसरी बन्द गर्ने त्यो तपाईँलाई म सिकाउँछु। त्यसको लागि तपाईँले यहाँनिरबाट एउटा स्क्रिनमा हेर्नुभयो भने हामीसँग नर्मली त यहाँ डेस्कटप र ल्यापटप कम्प्युटर हुन्छ होइन। स्क्रिनमा देख्नु होला, यो साइडमा हेर्नु होला, यस्तो जुन टाइपको हुन्छ नि डेस्कटप कम्प्युटर हो यो चाहिँ। जस्तो यहाँनिरबाट एउटा पावर बटन छ कि तल होइन, यस्तो खालको पावर बटन यो टाइपको हुन्छ। तपाईँले यस्तो टाइपको पावर बटनमा थिचिदिनु भयो भने कम्प्युटर खुलिहाल्छ। अब तपाईँको यहाँबाट पासवर्ड होला के होला त्यो तपाईँले लगाउने हो पछि होइन, तपाईँको पासवर्ड के हो त्यो त मलाई थाहा हुन्न, तर तपाईँले त्यो पावर बटनमा थिचिसकेपछि तपाईँको कम्प्युटर अन भइहाल्छ। र यदि ल्यापटप कम्प्युटर हो भने ल्यापटपको माथि एउटा साइडमा कुनैको बिचमा हुन्छ, कुनैको दाहिनेतिर हुन्छ, कुनैको देब्रेतिर हुन्छ, त्यो तपाईँले यस्तो साइड यस्तो सिम्बल त्यो जुन साइन हेरेपछि हामीले थाहा पाइहाल्छौँ। यस्तो टाइपको के हो त, यस्तो टाइपको यसलाई के भन्छ, पावर बटन भन्छ कि। यस्तो टाइपको पावर बटन तपाईँले भेट्नु भएपछि त्यहाँ टक्क थिचिदिनु होला, थिच्ने बित्तिकै तपाईँको कम्प्युटर सुइँ खुलिहाल्छ हो। कम्प्युटर खुलिसकेपछि तपाईँको यस्तो स्क्रिन आउँछ, त्यहाँ लकहरू छ भने तपाईँको लक खुलाउनु होला, साइन इन गर्नु भन्छ, त्यो इन्टर इन्टर थिचेर किबोर्डबाट इन्टर इन्टर थिचेर साइन इन गर्नुभयो भने यस्तो स्क्रिन देखिन्छ। अब यस्तो स्क्रिन दिएपछि देखेपछि के हो, मोबाइल चलाउने बानी, मोबाइल त सानो स्क्रिन हुन्थ्यो, प्ले स्टोर हुन्थ्यो, युट्युब हुन्थ्यो, टिकटक हुन्थ्यो, फेसबुक हुन्थ्यो होइन। यहाँ त के हो, के छ के छ, यो त कहिले नदेखेको चिज छ। अब के हो त भन्ने अब हामी जान्छौँ कि जस्तो सबैभन्दा पहिला त यहाँनिर जो हामीले मोबाइलमा एप्लिकेसन अथवा एप्स भनेर हामी चिन्छौँ, यो भनेको चाहिँ कम्प्युटरमा चाहिँ एप्स नभनेर यसलाई के भन्छ, आइकनहरू भनिएको हुन्छ। कम्प्युटरमा आइकनहरू भनिएको हुन्छ। अब यी आइकनहरू हाम्रो के हो त, मोबाइलको फाइल हामीले मोबाइलमा एप्लिकेसन चलाएको जस्तै गरी चलाउन सक्ने आइकनहरू हुन्। र यहाँ मात्रै नभएर हामीसँग यहाँ सर्च बारमा धेरै आइकनहरू पनि, धेरै सफ्टवेयरहरू रहेका हुन्छन्। अब जस्तो थोरै परिचयको कुरा गर्नु पर्दाखेरि यो हाम्रो एउटा डेस्कटपको भाग हो है, जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नि, यो जुन लाइट देखाइरहेको छ, हामीसँग एउटा स्क्रिन देखाइरहेको छ, यो भनेको हाम्रो डेस्कटपको भाग हो। यहाँ तल तपाईँले एउटा के देख्न सक्नुहुन्छ, एउटा सेतो देख्न सक्नुहुन्छ। यहाँ तल छ नि एउटा सेतो, यो भनेको कम्प्युटरको टास्क बार हो। जुन हाम्रो मोबाइलको यस्तो हुन्छ नि, जुन हाम्रो त्यहाँ मोबाइलमा हेर्नु त यस्तो गर्छौँ नि हामी, टक्क थिच्दाखेरि यहाँनिरबाट हामीले कुन कुन एप्लिकेसनहरू चलाएको छौँ, हामी डाइरेक्ट फेसबुक चलाइरहेछौँ भने फेसबुकलाई नकटाइकन हामी टिकटकमा जानु पऱ्यो भने यो टाइपले गर्छौँ नि भने जस्तै अब हामीले यहाँबाट वर्ड चलाइरहेको छौँ, हामी एक्सेलमा जानु पऱ्यो अथवा फेसबुक चलाइरहेको छौँ युट्युबमा जानु पऱ्यो भने त्यो काम यहाँ टास्क बारबाट हामी गर्न सक्छौँ। जस्तो अहिले म यहाँनिरबाट एउटा यो नोटप्याड भन्ने सफ्टवेयर चलाइरहेको छु। अब म यतातिर फाइल म्यानेजरमा जानु पऱ्यो भने यसरी यहाँबाट के गर्न सक्छु त, फाइल म्यानेजरमा गएँ। अब फेरि यहाँनिरबाट नोटप्याडमै जानु पऱ्यो भने अब फेरि यहाँबाट यसरी नोटप्याडमै आउन सक्छु कि भनेको जस्तै त्यो काम भनेको के हुन्छ, यो टास्क बारले गर्छ। त्यो जुन हामीले ओपनिङ गरेको सफ्टवेयरहरू चाहिँ यहाँ आएर बस्दिन्छ क्लोज। जबसम्म हामी यहाँबाट यो साइडबाट हामी यसरी क्लिक गरेर यो डन सेभ गरिदिएँ मैले, यसरी क्लोज गर्दैनौँ तबसम्म यो यहाँनिर बसिरहेको हुन्छ। यो काम हामी बिस्तारै बिस्तारै हामी जानिहाल्छौँ हो। त्यसपछि गएर अब के हुन्छ भन्दाखेरि जस्तो अब हामीले यहाँनिरबाट काम सुरु गर्दै गर्दाखेरि हामीले एउटा जे पनि काम गर्छौँ, हामीले आफ्नो नामको फोल्डर, जस्तो यहाँनिरबाट एउटा रित, त्यसपछि mobile related video, agent exam NIA, EDB, T मात्रै, printed photo, computer learning, Photoshop all tutorial, all tool explain हो, Dashain photo, IME live photo, PowerPoint tutorial, this PC network, जति पनि नामको फोल्डरहरू देखिरहेको छौँ नि, यो भनेको के हो त, यो फोल्डरहरू हो। यो हामीले बनाउन सक्छौँ, बनाउन मिल्छ के। हामी पनि अब कम्प्युटर सिक्दैछौँ भने आफ्नो नामको फोल्डर बनाउने, जे जे कामहरू गर्छौँ त्यो भनेको आफ्नो फोल्डरभित्र राख्ने, त्यो गर्ने। अब जानौँ कि फोल्डर कसरी बनाउने। त्यसको लागि हामीले माउस हुन्छ हामीसँग, किबोर्ड माउस हुन्छ। हामीले योभन्दा अगाडि पनि हामीलाई कम्प्युटर चलाउन आवश्यक पर्ने सामग्रीको बारेमा जानकारी गरेका थियौँ पार्ट 1 को क्लासमा। अब माउसको नर्मली त तपाईँले माउसको थोरै इन्ट्रोडक्सन जान्नु होला। यहाँ तपाईँले स्क्रिनमा माउस देख्न सक्नुहुन्छ होइन। यो माउसमा के छ त, तीनतिर बटन छ, देख्न सक्नुहुन्छ। के छ, तीनतिर बटन छ। एउटा भनेको राइटमा छ, अर्को भनेको लेफ्टमा छ, अनि एउटा बिचमा छ के। यो बिचको बटनलाई स्क्रोल बटन भन्छ, scroll button, SCROLL, scroll button भन्छ होइन, तपाईँले त्यो बुझ्नु होला। अनि राइट क्लिक र लेफ्ट क्लिक भन्छ हो। अब तपाईँले राइट क्लिक गर्ने भनेको माउसको जुन तपाईँले माउस चलाउनुहुन्छ माउसको राइट साइडको भागलाई क्लिक गर्ने हो। त्यसपछि यस्तोहरू अप्सन आउँछ। लेफ्ट क्लिक गर्दाखेरि भनेको चाहिँ क्लिक गर्नको लागि मात्रै प्रयोग गरिन्छ। अब तपाईँले माउसबाट एकचोटि राइट साइडमा थिच्नुभयो भने यस्तो अप्सनहरू देखिन्छ। तल एउटा न्यू भन्ने अप्सन छ, यो न्यूमा जानुभयो भने तपाईँले सुरुमा त यो माउस चलाउनै अप्ठ्यारो हुन्छ, तपाईँले प्र्याक्टिस गर्नुपर्छ, धेरै कुराहरू तपाईँले प्र्याक्टिस गर्नुपर्छ होइन। यो न्यूमा जानुभयो भने यतापट्टि साइडमा एउटा फोल्डर भन्ने अप्सन छ, यसमा हामीले क्लिक गर्नुपर्छ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ यहाँ न्यू फोल्डर भनेर आएको छ। अब यसमा हामीले आफ्नो नाम दिने, जस्तो अहिले म मेरो नाम दिन्छु हो, मेरो नाम दिन्छु, मेरो के भयो त त्यो फोल्डर बन्यो, आफ्नो नामको फोल्डर बन्यो। अब म जति पनि काम गर्छु, जस्तो मैले यहाँनिरबाट एजेन्ट इक्जाम NIA भन्ने फोल्डरभित्र के गरेको छु त, यहाँ एजेन्टको डकुमेन्टहरू राखेको छु। जस्तो यहाँनिर एक डकुमेन्ट राखेको छु, यतातिरको डकुमेन्ट राखेको छु भने जस्तै हामीले जति पनि काम गर्छौँ यो फोल्डरलाई डबल क्लिक गरेर लेफ्ट साइडको भाग डबल क्लिक गरेर हामीले थिच्यौँ भने फोल्डर यसरी खुल्छ। यतिसम्म बेसिकमा पनि हामी जानु पर्दैन होला भनेर मैले तपाईँलाई यी सबै कुराहरू भनेको छैन होइन। माउस चलाउनै तपाईँले जान्नुहुन्न भने तपाईँले अझै पनि सिक्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ, अथवा तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँलाई पर्सनल्ली पनि हेल्प गर्न सक्छु। जुनसुकै समयमा मेरो समयले भ्याएसम्म हजुरहरूलाई आवश्यक परेको खण्डमा मैले सहयोग गर्नेछु। के भयो त, यहाँनिरबाट माउस मैले डबल क्लिक गर्ने बित्तिकै फोल्डर खुल्यो, ए हो फोल्डर खुल्यो। यसरी हामीले फोल्डरहरू के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। अब फोल्डर बनाइसकेपछि अब जस्तो यो नाम मलाई चित्त बुझेन, हटाउनु पर्यो हो, यो नाम हटाउनु पर्यो, यसको नाम चेन्ज गर्नु पर्यो, यसलाई रिनेम गर्नु पर्यो भने त्यसको लागि अब यो फोल्डरमा के राइट क्लिक गर्नुपर्छ।
राइट क्लिक भने मैले माझी औँला साइडको थिचेँ भने यहाँ विभिन्न, जस्तो के चाहिँ भन्छु भने म तपाईँलाई माउसको लेफ्ट बटन भनेको चाहिँ कुनै पनि कुरा ओपन गर्न प्रयोग गरिन्छ, ओपन गर्न भने माउसको राइट बटन भनेको अप्सनहरू देखाउन प्रयोग गरिन्छ। जस्तो इक्जाम्पल यहीँनिरबाट मैले राइट क्लिक गरेँ भने के हुन्छ, जस्तो ओपन गर्ने कि pin to access, quick access गर्ने कि प्रपर्टिज हेर्ने कि यसको रिनेम गर्ने कि यसलाई डिलिट गर्ने कि यसको सर्टकट बनाउने कि यसलाई कपी गर्ने कि यसलाई कट गर्ने कि यसलाई कुनैमा सेन्ड गर्ने कि यसलाई टास्क बारमा पिन गर्ने कि हैन, इन्क्लुड इन लाइब्रेरी गर्ने कि रिस्टोर प्रिभियस भर्जन, अथवा जे गरे पनि के गर्ने हो त त्यो अप्सनहरू सो गराइदिन्छ माउसको राइट क्लिकले। मैले अब यसलाई रिनेम गर्दैछु, तल रिनेममा गएर मैले क्लिक गर्छु, त्यसपछि नाम चेन्ज गर्छु। जस्तो म कम्प्युटर भनेर नाम दिएर मैले अब बाहिर यसरी क्लिक गरेँ भने जुन अघि काशीराज रपाल भनेर नाम थियो त्यो अब कम्प्युटरमा चेन्ज भयो। यसरी हामीले के गर्न सक्छौँ, कम्प्युटरको हामीले फाइल फोल्डर बनाउन सक्छौँ, फोल्डर बनाउन सक्छौँ। फाइल हामीले अहिले बनाएको छैनौँ। अब यसलाई डिलिट गर्नु पर्यो भने पनि केही गाह्रो छैन, यहीँ राइट क्लिक गर्ने, यहाँ तल एउटा डिलिट भनेको छ, यसमा क्लिक गरिदिने, त्यो गइहाल्यो हो। त्यसलाई डिलिट पनि गर्न सक्छौँ है। मैले फेरि तपाईँलाई हामीले अर्को पनि फोल्डर बनाउँ, एउटा नयाँ फोल्डर बनाउँ, फेरि न्युमा गएँ म, यहाँनिरबाट अहिलेलाई म मेरो कम्प्युटर भनेर च्यानलको नाम राख्छु, मेरो कम्प्युटर हो। अब यो जस्तो अघि हामीले एजेन्टभित्र खोलेर हेऱ्यौँ नि, हो यस्तै हामीले जे पनि काम गर्छौँ यो भित्र चाहिँ कसरी सेभ गर्ने, यो हाम्रो के हो त एउटा डेस्कटपको भाग हो, यो भित्र कसरी सेभ गर्ने त्यसको लागि जस्तो अब मैले तपाईँलाई अरूमा त के सिकाउनु, अहिले नर्मल नोटप्याडमै सिकाउँछु होइन, नोटप्याडमै सिकाउँछु म यहाँनिरबाट। अब जस्तो hello friend, welcome to my new video हो, PL please support me भनेर मैले यति लेखेँ। मैले के गरेँ, अब यो चाहिँ फाइल हो क्या, अघि हामीले यो फोल्डर बनाएको थियौँ, यो फोल्डर बनाएको थियौँ, यो चाहिँ हामीले जुन बनायौँ यो लेखेर एउटा नोटप्याडमा मैले यो फ्री टाइपिङ हो हाम्रो, हामीले नोटप्याड मैले तपाईँलाई यो पछि सिकाउँछु होइन, यसरी खोलेर काम गर्ने। अहिले म तपाईँलाई सेभ गर्न सिकाउँदैछु कि हामीले यो गऱ्यौँ। अब मैले के गर्छु, जस्तो अब यसलाई यत्तिकै क्लोज गर्यो, यहाँबाट सेभ गर्ने नगर्ने भन्ने सोच्छ, मैले यत्तिकै डन सेभ गरिदिएँ भने यो गयो क्या, गयो नि त। अब मलाई भोलि चाहियो भने मैले फेरि नयाँ बनाउनु पर्ने हुन्छ भनेपछि अब भोलि पनि यीबाट हामीले यसलाई कन्टिन्यू गर्नको लागि अथवा हाम्रो डाटाहरू लङ टर्मसम्म सेभ गरेर राख्नको लागि हामीलाई के हुन्छ, सेभ गर्नु जानेको हुनुपर्छ। त्यो कसरी गर्ने, तपाईँलाई म फेरि यहाँनिरबाट यो कपी गरेर राखेको छु, मैले ल्याइहालेँ। जस्तो यो बनायौँ हामीले, यसलाई सेभ गर्ने, त्यसको लागि यहाँ फाइलमा जाने, हरेकको यहाँ फाइल हुन्छ है, त्यसपछि यहाँनिरबाट सेभ भन्ने अप्सन हुन्छ कि सर्टकटहरू पनि छ। तपाईँले किबोर्डमा कन्ट्रोल भन्ने बटन हुन्छ एउटा, त्योसँग यास प्रेस गर्नुभयो भने पनि सेभ हुन्छ सर्टकट। जस्तो म फाइलमा गएर सेभमा गएँ भने पनि मेरो यो सेभ डायलग बक्स ओपन हुन्छ। यसरी मैले कन्ट्रोल एस गरेँ भने पनि यसरी डाइरेक्ट खुल्छ कि सर्टकट हो यो, तपाईँले बिस्तारै बुझ्नुहुन्छ यदि तपाईँलाई थाहा छैन भने। अब मैले के गरेँ, फाइलमा गएँ, सेभमा गएँ। म सेभमा जाने बित्तिकै यहाँनिरबाट हाम्रो त्यो नामको फोल्डरहरू देखिएन, किन भन्दा हामी यो अहिले डकुमेन्ट्स भन्ने सेक्सनभित्र छौँ। यहाँनिरबाट ब्ल्याकले लाइट पनि भएको छ नि। अब हाम्रो के भनेको थिएँ मैले, के भनेको थिएँ, यो भाग भनेको डेस्कटपको भाग हो, यो भागलाई डेस्कटप भनिन्छ। भनिसकेपछि अब यहाँनिरबाट यहाँ छ क्या हाम्रो लोकेसनहरू छ क्या, यहाँनिरबाट देख्न सक्नुहुन्छ होइन, video, picture, music, download, document, desktop, 3D object, this PC, OneDrive होइन, भिडियोज, यति हाम्रो के छ लोकेसनहरू छ। हाम्रो त्यो फोल्डर कहाँ छ, डेस्कटपमा छ। डेस्कटपमा भनेको थियो। अब डेस्कटपमा हाम्रो के थियो, मेरो कम्प्युटर नामको फोल्डर थियो हो। कहाँ छ मेरो कम्प्युटर नामको? जस्तो हामीसँग डेस्कटपमा के छ, Dashain photo, IME live photo, PowerPoint tutorial, STTC, T, printed photo, computer learning होइन, फोटोसप अल्ट टुल एक्सप्लेन, मेरो कम्प्युटर, यी नामको फोल्डरहरू छ नि। अब यहाँ हामी डेस्कटपमा हेर्दै agent exam, NIA, computer learning, Dashain photo, EDB, IME live, मेरो कम्प्युटर यहाँ रहेछ। मेरो कम्प्युटरमा मैले दुईचोटि माउसले थिच्ने अथवा एकचोटि थिचेर ओपन गर्दाखेरि मेरो कम्प्युटर खुल्छ। कसरी थाहा पाउने मेरो कम्प्युटर खुलेको? यो माथि हाम्रो लोकेसन हुन्छ कि अहिले हामी दिस पिसीभित्र छौँ रे। यहाँ हेर्नु त, दिस पिसीभित्र यहाँ माउसको कर्सर हेर्नु होला है, दिस पिसीभित्र छौँ रे। यसैले भनिदिरहेको छ यहाँ दिस पिसीभित्र, यहाँ दिस पिसीमा सिलेक्सन छौँ।
This पिसीभित्र अब हामी डेस्कटपमा जानु छ भने यहाँ कहाँ छ डेस्कटप, यहाँ छ डेस्कटप। यसमा हामीले दुईचोटि थिच्नुपर्ने हुन्छ। क्लिक क्लिक। के भयो, अघि दिस पिसीमा थियौँ, अहिले डेस्कटपमा छौँ। अघि दिस पिसीमा थियौँ, अहिले डेस्कटपमा छौँ। अब हामी कहाँ जानु छ, डेस्कटपभित्रको मेरो कम्प्युटरमा जानु छ। डबल क्लिक गर्छु मैले, फेरि मेरो कम्प्युटर खुल्यो। अब बल्ल हाम्रो लोकेसन सही ठाउँमा आयो। मैले यहाँनिरबाट PRAC, मैले यहाँ नाम दिएँ यसलाई काटेर PRATCI practice हो, PRATC के हो, PRATIC practice लेखेर मैले सेभ लेखेको थिएँ, यसमा क्लिक गरिदिएँ भने मैले यसलाई अब बन्द गरिदिएँ। अब मेरो कम्प्युटर खोलेर हेऱ्यो भने मैले प्र्याक्टिस लेखेर फाइल बनाएको थिएँ त्यो यहाँ यसरी सो गर्यो क्या, राइट। भनिसकेपछि अब मैले यसलाई डबल क्लिक गरेँ भने के हुन्छ, यो सर्लक्कै खुल्छ है। मैले यति लेखेर सेभ गरेको थिएँ। अब यसमा के गर्न सक्छु, समथिङ समथिङ मैले यसरी टाइप हानेर होइन, समथिङ मैले फेरि फाइलमा गएर यसलाई सेभ गरिदिएँ भने अब नयाँ नाम दिइराख्नु पर्दैन। मैले यही प्र्याक्टिस लेखेर राखेको फाइलभित्र त्यो सेभ भएको छ। मैले क्लोज गरिदिएँ, सबै बन्द गरिदिएँ, कम्प्युटर बन्द गरेँ, खोलेँ, सबै गरेँ भने पनि मतलब भएन कि। अब म फेरि मेरो कम्प्युटरमा आएर यो खोल्छु भने के हुन्छ, मेरो त्यही अवस्थाबाट सुचारू हुन्छ कामहरू। भनेपछि हामीले आफूले बनाएको फाइललाई यसरी डिलिट गर्न सक्छौँ, के गर्न सक्छौँ, सेभ गरेर राख्न पनि सक्छौँ। यसलाई अब फाइललाई पनि डिलिट गर्नु पऱ्यो भने प्रक्रिया त्यही हो, हामी राइट क्लिक गरेर डिलिटमा गएर हामी के गर्न सक्छौँ, यसलाई डिलिट गर्न सक्छौँ। अब मैले मेरो कम्प्युटरभित्र गएँ भने केही छैन, खाली डिलिट गरिसकेँ नि त मैले, हो खाली। यसरी हामीले गर्न सक्छौँ भने अब तपाईँले कुनै पनि प्रोग्रामहरू खोल्नु पऱ्यो भने यहाँ स्टार्ट बटन देख्नुहुन्छ होइन, स्टार्ट बटनमा हामीले यसको बारेमा जानकारी हुनुपर्छ, टास्क बारको बारेमा जानकारी लियौँ। यहाँ साइडमा हाम्रो यहाँ यसलाई स्टार्ट भन्छ। कम्प्युटरको फाइदा के छ, कम्प्युटरमा एउटा के कुरा फाइदा छ भने जस्तो तपाईँलाई अब कम्प्युटर तपाईँ त नयाँ हुनुहुन्छ, कुनै पनि केही थाहा छैन, कुनै पनि टुल्सको नामै थाहा छैन, के भन्ने के भन्ने, यहाँ एउटा घर जस्तो झ्याल जस्तो छ होइन, यसको नाम के हो के हो थाहा छैन। अब भनिसकेपछि अब तपाईँले यो माउस लगेर माउसको जुन यो कर्सर हुन्छ नि त्यो यहाँ लगेर यसरी राखिदिनु भयो भने त्यसले स्टार्ट भनेर तिन नाम दिन्छ क्या हो। जस्तो म यसमा ल्याउँछु माउस र राखिदिन्छु, म यसमा ल्याउँछु माउस है, राखिदिन्छु। यहाँनिरबाट माइक्रोसफ्ट एडिज भनेर माथि नाम दिएको छ कि, म यहाँ ल्याउँछु, यहाँ ल्याउने बित्तिकै देख्न सक्नुहुन्छ एडोब फोटोसप 7.0 भनेर नाम दियो। म यहाँ ल्याउँछु, हो this PC भनेर नाम दियो। Show the disk drive and hardware connection to this PC होइन, मैले यहाँ ल्याउँछु, यहाँ ल्याउने बित्तिकै मेरो मेल भनेर नाम दियो। मैले यहाँ ल्याउँछु, माउस चाहिँ हेर्नु होला है, मैले यहाँ ल्याउँछु ल, सो हिडन आइकन भनेर चाहिँ मैले यसमा क्लिक गरेँ भने यहाँ लुकेर बसेको कुराहरू यहाँ दिन्छ कि। वाइफाई, यो त वाइफाई हो भने सबैलाई थाहा छ नि, तर अब यहाँ मैले राखेँ भने के हुन्छ, ए होम वाइफाई कनेक्सन रहेछ, इन्टरनेट भन्दो रहेछ होइन। यसमा क्लिक गरेर यो ब्लुटुथ हो, सबैलाई थाहा छ, ब्लुटुथ डिभाइस भन्ने यसरी नाम दियो। भनिसकेपछि जुन आइकनको जुन हाम्रो यहाँ देखिन्छ नि, जुन सेप्सको जुन आइकनको हामीलाई नाम थाहा छैन त्यसको नाम यसैले भनिदिन्छ जब हामी त्यसलाई लगेर राखिराख्छौँ हो। यहाँ मेरो कम्प्युटर भयो भने जस्तै अब यसमा हामीले यो स्टार्ट बटन हो, स्टार्ट बटनबाट हामीले धेरै कामहरू गर्न सक्छौँ। हामी स्टार्ट बटनमा गयौँ भने यहाँनिरबाट विभिन्न सफ्टवेयरहरू, विभिन्न प्रोग्रामहरू यहाँनिर रहेका हुन्छन्, यी सबै हामीले प्रयोग गर्न सक्छौँ। अब हामीले जस्तो के चाहियो त्यो हामीले टक्क क्लिक गरेर खोल्न पनि सक्छौँ होइन। सर्टकट भनेको हाम्रो यहाँ टास्क बारमा पनि राखिएको हुन्छ, यो कसरी राख्ने हामी पछि पछिको क्लासमा डिस्कस गर्दै जानेछौँ। अब तपाईँलाई आजको भिडियोमा पनि मैले नर्मली यति नै काम गर्न सिकाएँ। आज पनि बेसिक कुराहरू मात्रै थियो, त्यस्तै एडभान्स लेभलको कुराहरू केही थिएन, किन भन्दा हामी सुरु सुरुमा छौँ। यदि तपाईँलाई यो सबै कुराहरू जानकारी छ भने पनि केही छैन होइन, हामी आउँदा दिनहरूमा पनि अझै एडभान्स लेभलको कुराहरू तपाईँलाई एकदमै, मेरो उद्देश्य के हो, अब हल्का ज्ञान हुनेले त भइहाल्नुभयो, लिइहाल्नुभयो, उहाँहरूलाई यो कुराहरू केही जस्तो पनि लाग्दैन। तर एकदमै नयाँ, टोटल्ली नयाँ हुने मान्छेलाई पनि त समेटेर जानु पऱ्यो नि त होइन। अब जान्दै नजान्नेलाई एक तरिकाले अनि अलिकति जान्नेलाई अर्को तरिकाले लग्दाखेरि के हुन्छ, त्यो मिल्दैन कि कुन तरिकाले बनाउने भिडियो बनाउँदाखेरि पनि। अब मैले टपिक्स राख्दा पनि कसरी राख्ने, कम्प्युटर जान्नेले हेर्नु होला, कम्प्युटर जान्दै नजान्नेले हेर्नु होला भनेर कसरी राख्ने होइन, गाह्रो हुन्छ नि त। त्यो भएर मैले सुरु सुरुमा चाहिँ के गरेको छु, एकदम बेसिकलाई पनि समेट्ने गरी मैले एक्सप्लेन गरेको छु। त्यही भएर तपाईँलाई यदि यो कुरा नर्मल लाग्यो भने पनि ठिक छ, हामी आउँदै दिनहरूमा अझै खतरा खतरा कुराहरू सिक्दैछौँ, हेर्दै जानु न कति कुराहरू म तपाईँलाई सिकाउँछु के। त्यस कारणले गर्दाखेरि भिडियोलाई हेरिदिनु भयो। अब हामीले अन्तिममा हामीले कामहरू गरिसकेपछि ल्यापटपलाई सुरुमा अन गऱ्यौँ, पावर बटन थिचेर अन गऱ्यौँ। मैले पावर बटन भनिहालेँ। ल्यापटप अन गर्न कुन बटनको प्रयोग गरिन्छ? कम्प्युटर अन गर्न कुन बटनको प्रयोग गरिन्छ? पावर बटनको प्रयोग गरिन्छ, यो जान्नुपर्छ है। अब अफ गर्न पनि जान्नु पर्यो। अफ गर्नको लागि जुन यहाँ हामीले स्टार्ट बटन भन्यौँ यसमा जाने। यसमा गइसकेपछि पावरको सिम्बल यहाँ हुन्छ, पावर भनेर यहाँ नाम पनि दिइहाल्यो। पावरमा हामीले यसरी यहाँ क्लिक गर्ने। पावरमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ हामीले स्लिप गर्ने, कम्प्युटरलाई सुताउने हो कि होइन, यसलाई रिस्टार्ट गर्ने हो कि। रिस्टार्ट भने के, आफै स्विच अफ हुन्छ आफै अन हुन्छ होइन त। रिस्टार्ट पुनः स्टार्ट गर्ने क्या, अनि सटडाउन गर्ने, कम्प्युटर सटडाउन गर्ने। अब मोबाइल स्विच अफ गरे भने जस्तै कम्प्युटर स्विच अफ हुँदैन नि, फेरि के जान्नुपर्छ हामी कम्प्युटरको लागि हामीलाई थाहा छैन नि त कम्प्युटर स्विच अफ कसरी गर्ने होइन। कम्प्युटर बन्द त नर्मली भन्न सक्छौँ, कम्प्युटर स्विच अफ कसरी गर्ने भन्यो भने मान्छे हाँस्छ। कम्प्युटरलाई सटडाउन गर्ने हो, कम्प्युटर बन्द गर्ने भन्दा बरु हुन्छ, कम्प्युटर स्विच अफ गर्ने चाहिँ हुँदैन है, सटडाउन गर्ने हो। सटडाउनमा क्लिक गरिदिने, कम्प्युटर सटडाउन हुन्छ। र फेरि अन गर्नु पऱ्यो भने त्यही पावर बटनमा प्रेस गर्ने, हाम्रो कम्प्युटर अन हुन्छ। यसरी तपाईँलाई मैले आजको भिडियोमा यी सामान्य कुराहरू समेटेर लिएँ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद। साथ सपोर्ट माया गरिदिनु भएको छ त्यसप्रति आभारी छु है। साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि टिङ्ग हानिदिनु होला। किन भन्दा मैले तपाईँलाई अब दैनिक रूपमा भिडियो हाल्दाखेरि टक्क ओहो अब चाहिँ भिडियो आएछ भने तपाईँलाई नोटिफिकेसन आउँछ अनि ठ्याक्कै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि नोटिफिकेसन बारलाई पनि अलमा राखिदिनु होला। साथीहरूलाई सक्दो सपोर्ट गरिदिनु होला, साथीहरूलाई सकेसम्म यो भिडियो सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट म तपाईँहरूमा बिदा लिन चाहन्छु। हस् त नमस्कार।
साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो कम्प्युटर सिकाइको भाग 3 को भिडियो रहेको छ र तपाईलाई हाम्रो कम्प्युटर सिकाइको जुन यो मैले सेड्युल लिएर आएको छु, यो तरिकाको भिडियोहरू लिएर आइरहेको छु, के कस्तो लागिरहेको छ हेरेर प्रतिक्रिया दिनुहोला। मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आज पनि हामी लाग्छौँ हाम्रै ल्यापटपको स्क्रिनतर्फ र आजको हामी सक्छौँ कम्प्युटर सिकाइको भाग 3। लागौँ स्क्रिनतर्फ ल्यापटपको है त।
तपाईँहरू अहिले मेरो ल्यापटपको स्क्रिनमा हुनुहुन्छ होइन। आज पनि हामी डे 3 को क्लास लिएर आएको छौँ। यसलाई हामी फेरि चर्चा गर्नेछौँ। जस्तो हिजोको क्लासमा हामीले के गरेका थियौँ, पार्ट 2 को क्लासमा भनेको हामीले त्यसलाई एउटा फोल्डर बनाउन सिकाएको थियौँ। त्यो फोल्डरलाई हामीले कसरी चाहिँ एडिटहरू गर्ने, मोडिफाई गर्ने, चेन्ज गर्ने, त्यो फोल्डर सम्बन्धी अथवा अन्य थुप्रै टपिकसँग सम्बन्धित हामीले योभन्दा अगाडिको भिडियोमा चर्चा गरेका थियौँ भने आजको भिडियोमा, आजको पार्ट 3 अथवा भनौँ डे 3 को भिडियोमा हामी अब इन्टरनेट कसरी जडान गर्ने होइन, जस्तो कम्प्युटर ल्यापटपमा इन्टरनेट कसरी चलाउने, त्यसपछि गएर हामीले वालपेपरहरू कसरी चेन्जहरू गर्ने, जुन यो वालपेपर छ यो कसरी चेन्ज गर्ने, त्यसपछि गएर हामीलाई यहाँनिरबाट स्टार्ट बारको त अस्ति मैले तपाईँलाई खासै भन्न पाएको थिएन त्यसको बारेमा। त्यसपछि जुन यो आइकनहरू कहिलेकाहीँ हाम्रो ठुलो भएको हुन्छ, सानो भएको हुन्छ, कहिलेकाहीँ हराइरहेको हुन्छ होइन, यसको बारेमा तपाईँलाई जानकारी आजको भिडियोमा दिनेछु है। आजको भिडियो तपाईँलाई हिजोको भन्दा अझै थप उपयोगी हुनेछ, त्यस कारणले गर्दाखेरि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। र सुरुवात गर्छौँ हामी आजको भिडियो। जस्तो यहाँनिरबाट इन्टरनेट कसरी चलाउने हो त, ल्यापटपको के हुन्छ त, वाइफाई ल्यापटपमा हामी डेस्कटपमा त एउटा केबल जोड्नुपर्ने हुन्छ। अब यो तपाईँलाई मैले यहाँबाट यसरी प्रत्यक्ष सिकाउन पनि सक्दिनँ, गाह्रो हुन्छ होइन, त्यो कारणले गर्दाखेरि हो। अब यदि तपाईँसँग ल्यापटप छ र तपाईँलाई वाइफाई जोड्न पनि आउँदैन, आउँछ भने त भइ नै हाल्यो होइन, धैर्यता गर्नुहोस्, अलिकति भिडियोलाई हेरिदिनुहोस् अथवा अलिकति स्किप गरिदिनुहोस्। होइन भने यदि जान्नुहुन्न भने चाहिँ अब यहाँनिरबाट हाम्रो एरोमा अथवा कुनै पनि ठाउँमा तपाईँसँग यस्तो इन्टरनेटको तपाईँ आइकन त चिनिहाल्नुहुन्छ, यस्तोमा यी त हुन्छ, केही त छैन गाह्रो। यसलाई खोल्ने, यसलाई खोलिसकेपछि यहाँ तपाईँको नामहरू देखाउँछ। अहिले म यसलाई डिस्कनेक्ट गरेर यसलाई के गर्छु, ल जस्तो मेरो यसलाई अहिले भनेको फरगेट गर्छु, पासवर्ड उडाइदिन्छु भने कि अब गएँ नि त नयाँमा, म यहाँ जान्छु। त्यसपछि अब यस्तो आउँछ, सुरुमा त वाइफाई आउँदैन नि त, कनेक्ट भएपछि नै वाइफाईको सिम्बल आउने हो होइन। ए नो कनेक्सन भनेर यस्तो खालको जुन सिम्बल छ, यस्तो खालको सिम्बल आउँछ कि यसमा डबल क्लिक गर्नुपर्छ। यसमा डबल क्लिक गर्ने बित्तिकै यहाँ विभिन्न नामहरू देखाउँछन्। अब हाम्रो नाम कुन हो त्यसभित्र जाने, त्यसपछि कनेक्टमा क्लिक गर्ने, त्यसपछि यहाँ पासवर्ड माग्छ। अब यहाँनिरबाट हामीले के गर्ने त, पासवर्ड राख्ने। म आफ्नो पासवर्ड राख्न जाँदैछु। नेक्स्टमा क्लिक गरिदिने। नेक्स्टमा क्लिक गर्ने बित्तिकै यदि तपाईँको पासवर्ड सही छ र मिल्यो भने के गर्न सक्छौँ त, पासवर्ड कनेक्सन हुन्छ, देख्न सक्नुहुन्छ। अब कहिलेकाहीँ तपाईँलाई इन्टरनेट कनेक्ट भइरहेको छ, त्यो डिस्कनेक्ट गर्नु पऱ्यो, हटाउनु पऱ्यो भने पनि हामी त्यहीँ जाने, त्यसपछि यहीँ छ डिस्कनेक्ट, यहीँ डिस्कनेक्ट गर्न पनि सक्छौँ। यसरी हामीले वाइफाई कनेक्सन गर्न सक्छौँ। त्यस्तै गरी जुन स्क्रिनमा एउटा वालपेपर देखिरहनु भएको छ होइन, यो वालपेपरलाई कसरी परिवर्तन गर्ने त हामीले मोबाइलमा त हामीलाई सजिलै हुन्छ, अब ल्यापटपमा पनि सजिलै हुन्छ, जान्दाखेरि सबै कुरा सजिलो हो। कसरी चेन्ज गर्ने, त्यसको लागि माउसबाट एकचोटि राइट क्लिक गर्ने। माउसबाट राइट क्लिक गर्ने बित्तिकै तल एउटा पर्सनलाइज भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने। यो पर्सनलाइज अप्सनमा क्लिक गरेपछि हाम्रो कम्प्युटरको सेटिङ्स खुल्छ, वालपेपरको पाटो हो यो भनेको। यसपछि हामीले यहाँनिरबाट एउटा कुन अप्सन देख्न सक्छौँ त, यो त साइडमा हामीले एउटा तल एउटा साइडमा तलमाथि सार्ने यस्तो बटन छ, तपाईँले अथवा पाङ्ग्रे माउसको स्क्रोल बटन पनि घुमाउन सक्नुहुन्छ होइन। यहाँनिरबाट अब कुन वालपेपर राख्ने, जस्तो यहीँबाट, जस्तो अहिले मेरोमा के छ, यो एउटा विन्डोजको वालपेपर छ। अब म यो वालपेपर राख्न चाहन्छु भने यसमा डाइरेक्ट क्लिक गरिदिने। के भयो त, अब मेरो वालपेपरमा यो बसिहाल्यो हो। म यो बनाइदिन्छु, एउटा नाइटको बनाइदिएँ, यो बसिहाल्यो, एकदम सहज छ। तर हामीलाई आफ्नो फोटोहरू राख्नु मन लाग्यो अथवा हामीले आफ्नो फेभरेट खालको फोटो कुनै गुगलबाट लिएर राखेको थियौँ भने त्यो लिएर राख्न मन लाग्यो भने यहाँ ब्राउज भन्ने अप्सन छ, यसमा क्लिक गर्ने। ब्राउजमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिरबाट के हुन्छ, हाम्रो यतातिरबाट हाम्रो फाइल डायलग बक्स ओपन हुन्छ। अब यो ओपन भइसकेपछि अब यहाँ हाम्रो फोटो कहाँ छ त्यो चाहिँ हाम्रो जानकारी हुनुपर्छ। त्यो भइसकेपछि अब यहाँबाट हामीले कुन फोटो राख्ने हो त्यो फोटो वालपेपर राख्न सक्छौँ। जस्तो म तपाईँलाई इक्जाम्पलको लागि एउटा यो फोटो राखेर देखाउँदैछु। मैले चुज पिक्चर गरेँ। चुज पिक्चर गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यसरी मेरो वालपेपर बसियो। अरू कुन कुन टाइपको वालपेपर राख्न सक्छौँ, जस्तो यहाँनिरबाट ब्याकग्राउन्ड भन्ने चाहिँ अहिले यहाँ पिक्चरमा सेलेक्सन छ, यो जुन एउटा अप्सन छ यसमा क्लिक गर्नुभयो भने सोलिड कलर भन्ने छ, यसमा क्लिक गर्नुभयो भने एउटा नर्मल कलर, जस्तो म तपाईँलाई यो अब मलाई पिङ्क कलरको वालपेपर चाहियो, पिङ्क खालको कलर के यस्तो टाइपको वालपेपर, जस्तो पिङ्क राखेँ म, अब यसो ब्याक भएँ, पिङ्क देख्नुहुन्छ। यो टाइपको वालपेपर राख्न मन लाग्यो भने हामीले यहाँनिरबाट कलर चुज गर्नुपर्ने हुन्छ। स्लाइड सो भनेको के हो, तपाईँले समय चुज गर्न सक्नुहुन्छ कि यसमा। जस्तो यहाँनिरबाट चेन्ज पिक्चर एभ्री भनेको छ, 30 मिनटमा चेन्ज हुने कि 10 मिनटमा चेन्ज हुने कि 1 मिनटमा चेन्ज हुने कि 1 घन्टामा, 6 घन्टामा, 1 दिनमा कसरी चेन्ज हुने बनाउने। स्लाइड सो भनेको चाहिँ वालपेपर चेन्ज भइराख्ने। यदि तपाईँको मोबाइलमा पनि त्यो वालपेपर आफै चेन्ज भइराख्ने समस्या छ भने त्यो तपाईँको स्लाइड सो मोडमा बसेको छ र वालपेपर आफै चेन्ज हुन्छ हैन। त्यसरी हामीले यहाँबाट बुझ्न सक्छौँ। अहिले हामी स्लाइड सोलाई नगरिकन सोलिड कलरबाट पनि गर्न सक्छौँ। अहिले म तपाईँलाई पिक्चरबाट नै नर्मल्ली एउटा यही वालपेपर राखेर म तपाईँलाई देखाएँ। यसरी हामीले आफ्नो वालपेपरहरू पनि चेन्जहरू गर्न सक्छौँ। र अर्को कुरा भनेको यहाँनिरबाट हाम्रो स्टार्ट बटन हुन्छ। यसको बारेमा तपाईँलाई मैले योभन्दा अगाडि पनि थोरै जानकारी दिएको थिएँ। अब स्टार्ट बटन भनेको चाहिँ के हो, कम्प्युटरको सबै कुराहरू यहाँभित्र रहेको हुन्छ कि यसमा पनि हुन्छ, यो सँगै कनेक्सनमा रहेको यतापट्टि सर्च बर पनि search type here to search भन्ने छ। तपाईँलाई के चाहियो, जस्तो मलाई एमएस वर्ड भन्ने प्रोग्राम चाहियो, एमएस वर्ड भनेर म यहाँ टाइप हान्ने, यहाँ टाइप हान्ने बित्तिकै सर्च गर्दाखेरि यहाँ एमएस वर्ड देखाइहाल्यो। अब के भयो त, यो हामीले खोल्न सक्छौँ कि। जस्तो अब मलाई के चाहियो, फोटोसप चाहियो, फोटोसप भन्ने एउटा सफ्टवेयर चाहियो। ए फोटोसप आइहाल्यो, फोटोसप मसँग भएको फोटोसप यहाँनिरबाट देखाइहाल्यो। के चाहियो त होइन, मलाई पेन्ट प्रोग्राम चाहियो, पेन्ट प्रोग्राम चाहियो, ए पेन्ट प्रोग्राम यहाँ आइहाल्यो। भनिसकेपछि के काम, जस्तो मैले मेरो फोटोसप भने नि, त्यो फोटोसप मसँग यहीँ छ है। स्टार्ट बटनमा गयो भने त्यो फोटोसप मसँग यसमै छ। यसमा मैले यहाँ सब मेरो सब जति पनि कम्प्युटरमा प्रोग्रामहरू छन् त्यो सबै कुरा यहाँ सो गरेको हुँदैन कि, यहाँबाट सर्च गरेर पनि हामीले खोल्नुपर्ने हुन्छ। सर्टकट पनि छन्, त्यो हामी पछि पछि पनि सिक्दै जान्छौँ। प्रोग्रामहरू चलाउँदै जाँदाखेरि हामीले त्यो सिक्ने हो। अहिले पनि तपाईँलाई म त्यो कुराहरू सिकाउँदिनँ। स्टार्ट बटनमा गइसकेपछि हामीले यहाँबाट डाइरेक्ट सेटिङ्समा जान सक्छौँ, पिक्चरमा जान सक्छौँ होइन। यसबाट धेरै कामहरू गर्न सक्छौँ, धेरै कामहरू पनि छ। अब विभिन्न प्रोग्रामहरूलाई यहाँबाट हामीले खोजेर, यहाँबाट यसरी खोजेर हामीले त्यसलाई ओपन गर्न, चलाउन हामीले यहाँबाट सक्छौँ। स्टार्ट बटनको काम नर्मली यही हो। अब सटडाउनहरू गर्नु पर्दाखेरि पनि हामीले ल्यापटप रिस्टार्ट गर्नुपर्दा, स्लिप गर्नुपर्दा होइन, सटडाउन गर्नुपर्दा त्यहीँबाट गर्ने हो, त्यो नर्मली त भइहाल्यो। अब अर्को इम्पोर्टेन्स कुरा के छ तपाईँको लागि जान्न आवश्यक पर्ने, त्यो भनेको यो आइकनसँग सम्बन्धित छ कि। म कम्प्युटर चलाउने मान्छे, ल हेर्नु, कम्प्युटर चलाउने मान्छे हो, म पनि जान्ने मान्छे हो कम्प्युटर चलाउने। कम्प्युटर 6 महिने कोर्स सकेर आएको म कम्प्युटरको। अब कम्प्युटरमा के छ, डेस्कटपको आइकनहरू छैन, छ त छैन, कहाँ गयो त यो, डिलिट भयो कि कता, के भयो के हो। यदि तपाईँ यो कस्तो अवस्थामा तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँ कोही साथीको, दाईको, भाइको, बुवाको, अङ्कलको, आन्टीको, जसको सुकै होस्, कसैको कम्प्युटर तपाईँ चलाउँदै हुनुहुन्छ, नजानेर भुलवश कतै थिचिएर होइन, चलाउनु चलाउनु त्यो थाहा नभएर कतै दाबिएर यसरी आइकनहरू हाइड भयो, सकियो, अब जिन्दगी गयो, मेरो के भयो, सातो गयो, कम्प्युटर के भयो, लाजास खा जखम भयो होइन, सबै सातो पुत्लो उठ्छ नि त हाम्रो, किन भन्दा यहाँ त खाली छ है, कम्प्युटर त खाली छ। तर यो भनेको एउटा सानो समस्याले गर्दाखेरि हुन्छ कि साथीहरू, हो, सानो समस्याले गर्दाखेरि यो हुन्छ। त्यस कारणले गर्दाखेरि आइकनसँग सम्बन्धित जानकारी लिन हामीलाई अति नै आवश्यक छ। जस्तो कहाँ गयो त त्यो हाम्रो हाइड भएर बसेको छ कि, त्यो भनेको हाम्रो के छ, हाइड भएर बसेको छ। हाइड भने कि हराउनु, लुक्नु, लुकेर बसेको छ। त्यो कसरी सो गर्ने, यहीँ माउसबाट राइट क्लिक गर्ने, यहीँ भ्यू भन्ने अप्सन छ, यही भ्यूमा जाने, यहाँ तल एउटा सो डेस्कटप आइकन भनेर छ, यसमा क्लिक गर्ने बित्तिकै त्यो जस्ताको तस्तै फर्लक्कै फर्केर आइहाल्यो। जस्तो अब यसमा तपाईँको यो टी भन्ने फोल्डर मात्रै छैन, यो भने त टी भन्ने फोल्डर छैन भने त तपाईँको डिलिटै भएको हो। यसलाई पनि कसरी तान्ने कि तपाईँलाई अर्को भिडियोहरूमा भन्दै जान्छु। त्यो डिलिटै भएको रहेछ भने हामीले त्यसलाई एकैचोटि डिलिट भएको हुँदैन, त्यो कुनै न कुनै ठाउँमा गएर बसेको हुन्छ। यदि तपाईँलाई थाहा छ भने कमेन्ट पनि गरिदिनु होला। तपाईँ कम्प्युटरसँग सम्बन्धित अगाडि नै नलेजेबल हुनुहुन्छ भने अब हामीले डिलिट गरेको फाइल फोल्डरहरू केमा गएर बस्छ त्यो कमेन्ट गरिदिनु होला, होइन भने हामी आउँदो भिडियोहरूमा त्यो कुरा पनि सिक्नेछौँ। हो, के भयो जस्तो अब कसरी हरायो, मैले यहीँ राइट क्लिक गरेँ, यहीँ गएर यो सो डेस्कटप आइकनमा टिक लागेको छ, यसमा क्लिक गरिदियो भने त्यो अनटिक भयो, त्यो हरायो। जान्नेलाई यो सजिलो छ, नजान्नेलाई त यो त ठुलो दशा हो नि त, होइन? हो, त्यस कारणले गर्दाखेरि जुन यो भ्यू छ यसबाट भनेको सो डेस्कटप आइकन हामीले हेर्न जान्नुपर्छ। सो डेस्कटप आइकनमा क्लिक गऱ्यो भने डेस्कटपमा सो गर्छ। अर्को भनेको के हुन्छ, जस्तो ल हुन्छ आइकन फुल्लिएर हेर्नु त यहाँ के के न के के भयो हो। अर्को समस्या के आउन सक्छ, यो आइकन, यो एप्सहरू मेरो के भयो त यत्रो यत्रो ढ्याब्रे भयो, अब यसलाई के गर्ने, हातले तानेर हो कि दाँतले टोकेर पनि मिल्दैन, हातले तानेर पनि मिल्दैन होइन। यो त सिस्टम हो नि त, यसलाई त मान्छेले चलाउने हो, जे लगायो त्यही गर्ने हो। मैले अहिले ठुलो बनाएँ, यो ठुलो भयो, अब एकछिनमा सानो बनाउँछु, सानो हुन्छ। भनिसकेपछि हामीले जे काम गरायो, जे निर्देशन दियो, जे इन्स्ट्रक्सन दियो त्यही नै काम गर्ने हो कम्प्युटरले त। भनिसकेपछि मान्छे चाहिँ कम्प्युटर चलाउन पोख्त हुनुपर्छ। हरेक कुन यस्तो समस्याहरू अब कहाँबाट समाधान हुन्छ त, यो के भएर यस्तो भएको हो भन्ने कुरो, यो ठुल्ठुलो भयो के भएर चाहिँ यस्तो हुन्छ, अब कसरी यसलाई मिलाउने भन्ने कुरा हाम्रो त्यो थाहा चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दा यो कुरा अब हामी सिकौँ। यहीँ राइट क्लिक गर्ने, यहाँ भ्यू भन्ने अप्सन छ, भ्यू भन्ने अप्सनमा यहाँ एउटा लार्ज आइकन भन्ने छ, यसमा टिक लगाइरहेको छ हेर्नु त। त्यही भएर आइकन हो नि त यो त, लार्ज, लार्ज भनेको सानो हो साथीहरू, होइन नि त, लार्ज भनेको ठुलो हो, स्मल भनेको सानो हो, भनेपछि मिडियम भनेको ठिक्कको। मैले मिडियममा क्लिक गरेँ भने यो आइकन ठिक्कको हुन्छ, देख्न सक्नुहुन्छ होइन। यहीँ गएर मैले स्मल आइकनमा क्लिक गरेँ भने त्यो अझै सानो हुन्छ क्या, स्मल यत्रो हुन्छ, सानो हुन्छ, यो देखिँदैन साथीहरू। नर्मल मिडियममा राख्नु होला है तपाईँको चाहिँ, मिडियम, म पनि मिडियम नै राख्छु, मेरो पनि फेभरेट आइकन भनेको मिडियम नै हो होइन। यो पनि तपाईँले जान्न आवश्यक छ कि। अर्को भनेको के पनि हुन्छ हाम्रो, जस्तो कम्प्युटरको छरपष्ट नै भएर बसेको हुन्छ त, यहाँ त राम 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 के हो के हो राम राम यस्तो हुन्छ क्या। अहिले म तपाईँलाई बिगारेर देखाउँदैछु, अब मेरोमा त सप्रेको थियो नि त, किन भन्दा मलाई त कम्प्युटर चलाउन त आउँछ, मैले सपारेर राखेको थिएँ। यदि तपाईँलाई आउँदैन भने बिगारेको हुनसक्छ। ल हेर्नु त, कोही हिमाल, कोही पहाड, कोही तराई, कोही डाँडा, कोही पाखा, कोही खोल्सा होइन, कोही डाँडामाथि, कोही चेपामाथि, कोही पालमाथि, दुलोमाथि भने जस्तो के हो त, यो छरपस्टेर बसेको छ नि त, हो कि होइन, छरपस्टेर बसेको छ। अब यसलाई हामीले यसरी मिलाउँदा पनि कहिलेकाहीँ नआउन पनि सक्छ। यहाँ त्यो समस्या भनेको एउटा यहाँ जुन अटो एरेन्ज आइकन भन्ने छ, यसमा क्लिक गऱ्यो भने यो अटोमेटिक के हुन्छ त, एरेन्ज भएर बस्छ। यहाँबाट भ्यूमा अटो एरेन्ज आइकन। अब यो भनेको के हुन्छ, यता तान्दाखेरि पनि त्यो आउँदैन, यता ल्याउँदाखेरि पनि त्यो आउन मान्दैन, किन भन्दा अटो एरेन्ज आइकन अटोमेटिक मिल्ने यहाँनिरबाट यो टिक छ। यो मैले अनटिक गरिदिएँ भने यहाँ फेरि हिँड्छ क्या, यसरी हिँड्छ। र अटो एरेन्ज आइकन गऱ्यो भने त्यो फुत्तै जान्छ होइन। अनि अर्को भनेको यहाँ सर्ट बाईको काम के हो भने जस्तो नेम, साइज, आइटम टाइप छ नि, जुन यो हामीले कसरी राख्ने, यो भ्यू भयो सबैभन्दा मेन भनेको, त्यसपछि सर्ट बाईहरू भनेको त्यो आफ्नो आफ्नो ठाउँमा प्रयोग गरेर हुने हुन्। मैले डाटा मोडिफाईमा क्लिक गरेँ भने यो यहाँ सुरुमा फेसबुक भन्ने यहाँ आयो, हेर्नु है त। यहीँ राइट क्लिक गरेर मैले सर्ट बाईमा गएर आइटम टाइपमा गएँ भने यो फेसबुक भन्ने यहाँ आइपुग्यो, यहाँ आइपुग्यो फेसबुक भन्ने। भनेपछि यो आइकनहरू हामीले कस्तो अवस्थामा राख्ने, कुन सिरियलमा राख्ने, नेमको आधारमा राख्ने हो कि हो, त्यसपछि गएर यहाँ साइजको आधारमा राख्ने हो कि आइटम टाइपको आधारमा राख्ने हो कि डाटा मोडिफाईको आधारमा राख्ने हो, के आधारमा राख्ने हो भन्ने त्यो हामीले यहाँबाट डिस्कसन गर्न सक्छौँ। अर्को भनेको हाम्रो यो रिफ्रेस भइहाल्यो। हामीले कम्प्युटरहरू चलाउँदाखेरि रिफ्रेस गर्न जान्नुपर्छ, रिफ्रेस गर्नुपर्छ। कम्प्युटर ह्याङ हुन्छ, कम्प्युटरहरूलाई अलिकति फ्रेस बनाइराख्नको लागि होइन, मान्छेलाई तिर्खा लाग्यो भने पानी खाइराख्नुपर्छ, भोक लाग्यो भने भात खाइराख्नुपर्छ होइन, हो, बेला बेलामा सफा हुन नुहाइराख्नुपर्छ भने जस्तै कम्प्युटर पनि चलाइराख्नको लागि, कम्प्युटर पनि फ्रेस भइराख्नको लागि कम्प्युटरलाई पनि रिफ्रेस गर्नुपर्छ हो, यो जान्नु होला। अरू कुराहरू डिस्प्ले सेटिङको कुराहरू त भइहाल्यो। डिस्प्ले सेटिङबाट हामीले ब्राइटनेसहरू बढाउने घटाउने, ब्राइटनेस लाइटहरू बढाउने घटाउने कामहरू गर्न सक्छौँ। जस्तो ब्राइटनेस यहाँ देख्न सक्नुहुन्छ यसरी होइन। अरू धेरै कुराहरू छन्, सबै कुराहरू मैले तपाईँलाई अहिले नै पनि बुझाउन्न। यो खासै त्यस्तो यो स्क्रिनको साइजहरू, डिस्प्लेहरू के कति देखाउने भन्ने हो, त्यो धेरै युज पनि हुँदैन नर्मली त। यति नै यो डिस्प्ले नै हामीले यहाँबाट गर्न सक्छौँ। सेटिङ्सको बारेमा हामी अरू अरू भिडियोमा पनि कुरा गर्नेछौँ। त्यस कारणले गर्दाखेरि आजको भिडियोलाई पनि हामी धेरै लामो नबनाउँ, यतिमै अन्त्य गरौँ। अब आउँदो भिडियोहरूमा हामीले थप अरू अरू कुरा सेटिङ्सको कुराहरू लिएर आउनेछौँ, डेट एन्ड टाइमहरू कसरी मिलाउने कम्प्युटरमा ती कुराहरू लिएर आउनेछौँ होइन। कन्ट्रोल प्यानलको बारेमा, तपाईँको अब ड्राइभहरूको बारेमा, स्टोरेज डिभाइसको बारेमा कुराहरू गर्नेछौँ। आजको डे 3 को भिडियोमा यति नै कुरा राख्न चाहे। यहाँलाई भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँप्रति म विशेष आभारी छु र तपाईँले अहिलेसम्म साथ दिइरहनु भएको छ र आगामी दिनहरू पनि दिइराख्नुहोला। साथीहरूलाई सक्दो यो भिडियो सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र मसँग जोडिनु होला, भिडियोलाई एउटा लाइक गरिदिनु होला, मिठो कमेन्ट्स गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। तपाईँहरूलाई सधैँ भगवानले रक्षा गरून्। सबैको जय होस्, राम्रो होस्, शुभ होस्।
साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो कम्प्युटर सिकाईको भाग 4 को भिडियो रहेको छ र हामीले दैनिक रूपमा कम्प्युटर सिकाईको भाग 1, 2, 3, 4 गर्दै लगातार रूपमा कम्प्युटर सिकाईको भिडियोहरू अपलोड गर्दै आइराखेको छौँ। यो भिडियो तपाईलाई के कस्तो लागिरहेको छ अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला र सक्दो सकेसम्म साथीहरूलाई सेयर गरिदिनु होला भन्दै आजको भिडियो पनि हामी तपाईलाई ल्यापटपको स्क्रिन सेयर गरेर देखाउन चाहन्छौँ। लागौँ मेरो ल्यापटपको स्क्रिनतर्फ।
मेरो अहिले ल्यापटपको स्क्रिनमा हुनुहुन्छ है आजको भिडियो। र आजको भिडियोमा हामी कम्प्युटरसँग नै सम्बन्धित रहेर हामीले फाइल फोल्डर म्यानेजमेन्टसँग सम्बन्धित रहेर आजको भिडियोमा कुरा गर्नेछौँ। फाइल फोल्डर म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा अथवा हामीले एउटा फाइल बनाएर त्यसलाई कसरी म्यानेज गर्ने भनौँ अथवा त्यसलाई कसरी रिनेम गर्ने, कसरी डिलिट गर्ने, त्यसको copy paste, move, drag and drop, सर्चका कुराहरू, त्यसलाई कसरी सर्टकट बनाउने भन्ने आदि इत्यादि कुराहरू आजको भिडियोमा छलफल गर्नेछौँ। र सुरुवात गरौँ ढिलो नगरिकन आजको भिडियो। र यहाँनिरबाट तपाईँले अब भिडियो सुरुवात गरौँ। यहाँ डेस्कटपमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिरबाट जस्तो यहाँनिरबाट एउटा मेरो कम्प्युटर नामको फोल्डर भयो, त्यसपछि यहाँनिरबाट STDC नामको फोल्डर भयो, अर्को रपाल ब्लग्स नामको फोल्डर भयो होइन। यो फोल्डरहरू छ कि यो नामको फोल्डरहरू छन्। यो नामको फोल्डर जस्तो यहाँनिरबाट मेरो कम्प्युटर भन्ने फोल्डर छ। यो मेरो कम्प्युटर फोल्डर कसरी बनाइयो मैले, त्यसपछि गएर यसलाई नामहरू चेन्ज गर्नुपर्दा हामीले कसरी गर्न सक्छौँ अथवा यसलाई डिलिट गर्दा अथवा यसलाई कट गर्दा कपी गर्दा के हुन्छ भन्ने कुराहरू छ। जस्तो यहाँनिरबाट सबैभन्दा पहिला त हामीले एउटा फोल्डर बनाउन जानु पर्यो। हामीले कुनै पनि प्रोग्राममा बसेर हामी काम गर्छौँ, त्यसपछि हामीले काम गर्दाखेरि के गर्छौँ त एउटा डकुमेन्ट बनाएको हुन्छौँ, एउटा डिजाइन, एउटा कन्सेप्ट, एउटा स्लाइड होइन, एउटा डकुमेन्ट्सहरू, कुनै पनि कुराहरू हामीले अथवा होस् कुनै पनि कुरा हामीले बनाएका हुन्छौँ। काम गर्दै गर्दाखेरि हाम्रो कुनै न कुनै कुरा त बन्ने हुन्छ। अब त्यो कुरा हामीले पछिसम्म हेर्नको लागि भनौँ या सुरक्षित राख्नको लागि भनौँ या सजिलो भाषामा सेभ गर्नको लागि हामीलाई थाहा छ, हामीले योभन्दा अगाडि पनि चर्चा गर्न सकेका छौँ अथवा नर्मली सेभ गर्न त सबैले जान्नुहुन्छ। त्यो सेभ गरिसकेपछि अब कुन लोकेसनमा सेभ गर्ने, कुन लोकेसनमा सेभ गर्दा कस्तो हुन्छ भन्ने कुरा हामीले योभन्दा अगाडिको भिडियोमा चर्चा गरेको थियौँ। र आज चाहिँ हामी त्यसमा सेभ गर्दाखेरि हामीले आफूले बनाएको फोल्डर आफ्नै नामको फोल्डर बनाएर कसरी सेभ गर्ने होइन, अथवा भनौँ हामीले आफ्नो नामको फोल्डर कसरी बनाउने र त्यो भित्र डकुमेन्टहरू कसरी लगेर राख्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा छ। जस्तो फोल्डर बनाउने कसरी हो भने हामी माउसबाट यो डेस्कटपको कुनै पनि भागमा, यो खाली भागमा माउसबाट एकचोटि राइट क्लिक गर्ने, त्यो राइट क्लिक गरिसकेपछि यहाँनिरबाट यो भ्यू भन्ने अप्सन छ, त्यसपछि सर्ट बाई भन्ने अप्सन छ, यो रिफ्रेस भन्ने अप्सन छ, विभिन्न अप्सनको काम छन्। यी अप्सनको कामहरू पनि हामीले भाग 2 मा चर्चा गरेका थियौँ, तपाईँले त्यो भिडियो पनि हेर्नुहोला। र यहाँनिरबाट हामीले फोल्डरको लागि चाहिँ यहाँ तल एउटा के छ त न्यू भन्ने अप्सन छ। यो न्यू भन्ने अप्सनमा हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि यो सिधा यतापट्टि तपाईँले एउटा फोल्डर भन्ने अप्सन देख्न सक्नुहुन्छ। स्क्रिनमा फोल्डर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो फोल्डरमा हामीले के गर्ने त क्लिक गर्ने। फोल्डरमा मैले क्लिक गरेँ। फोल्डरमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ एउटा न्यू फोल्डर भन्ने अटोमेटिक नाम राखेर एउटा बनेको छ। अब यो अहिले के छ त यो नाम चेन्ज गर्ने हो। यसलाई मैले ब्याक स्पेसले हटाएर एउटा कुनै पनि नाम दिन सक्छु। जस्तो अहिलेको लागि म PR practice भनेर नाम दिन्छु है, PRACTIC practice भनेर नाम दिन्छु र इन्टर गर्छु। इन्टर गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्र्याक्टिस भन्ने मेरो के बन्यो, फोल्डर बन्यो। अघि मेरो कम्प्युटर थियो, अहिले त्यस्तै खालको प्र्याक्टिस भन्ने फोल्डर बन्यो। अब यो फोल्डरलाई मैले डबल क्लिक गरेर ओपन गरेँ भने अहिले यो भित्र पुरै खाली छ हैन। This folder is empty भनेको छ, यो फोल्डर सबै खाली छ यो भित्र। अब हामीले कुनै पनि कामहरू गर्छौँ, जस्तो यहाँनिरबाट मानौँ मैले नोटप्याड खोलेँ। नोटप्याड खोलिसकेपछि अब यहाँनिरबाट म तपाईँलाई my YouTube ल something YouTube channel name is MER मेरो computer PREASE please support me भनेर जस्ट इक्जाम्पलको लागि यति लेख्छु मैले। अब मैले यो टाइप गरिसकेपछि मानौँ यो मेरो ठुलै डकुमेन्ट थियो अरे, ठुलै डकुमेन्ट थियो अथवा मलाई पछिसम्म काम लाग्ने डकुमेन्ट थियो, यसलाई म सेभ गरेर राख्न चाहन्छु मेरो फोल्डरभित्र, भनौँ या यो हामीले बनाएको प्र्याक्टिस फोल्डरभित्र। त्यसको लागि हामी सेभको लागि त फाइलमा गएर सेभमा जान्छौँ अथवा किबोर्डबाट कन्ट्रोल एस गर्छौँ। त्यसपछि हामीले बनाएको भाग लोकेसनको भाग भनेको यो डेस्कटपको भाग हो, जुन अगाडि हुन्छ त्यसलाई डेस्कटप भनिन्छ। हामीले योभन्दा अगाडि चर्चा गरेका थियौँ। यो डेस्कटपमा म क्लिक गर्छु। यो डेस्कटपमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले विभिन्न फोल्डरहरू देख्न सक्नुहुन्छ, जस्तो एजेन्ट, इक्जाम, त्यसपछि कम्प्युटर लर्निङ, दसैँ फोटो, इडिबीदेखि लिएर धेरैवटा फोल्डर देख्न सक्नुहुन्छ। यहाँ हामीले बनाएको प्र्याक्टिस नामको फोल्डर यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा छ प्र्याक्टिस नामको। यसलाई हामीले एकचोटि राइट क्लिक गरेर यहाँनिरबाट ओपनमा क्लिक गर्न सक्छौँ, या भनौँ हामी यसलाई एकचोटि यहीँबाट डबल क्लिक पनि गर्न सक्छौँ। प्र्याक्टिसलाई डबल क्लिक पनि यसरी गऱ्यौँ भने खुल्छ। अब त्यो कसरी खुलेको थाहा पाउने भने तपाईँले यहाँ माथि दिस पिसीभित्र थियौँ हामी पहिला, त्यसपछि डेस्कटपभित्र आयौँ, त्यसपछि म यो प्र्याक्टिस खोलेँ भने अब मैले एकचोटि क्लिक गरेँ, हामी डेस्कटपमै छौँ भनेपछि यो प्र्याक्टिस फोल्डर खुलेको छैन। जब मैले यहाँनिरबाट यो डबल क्लिक गर्छु डेस्कटप पछाडि प्र्याक्टिस भन्ने आउँछ हो। जस्तो मैले यहाँनिरबाट ब्याक गरेँ भने यो प्र्याक्टिस हट्छ। मैले मेरो कम्प्युटरमा क्लिक गरेँ भने यहाँ मेरो कम्प्युटर आउँछ। जस्तो मैले यो भित्र पनि एउटा फोल्डर बनाएँ, यहाँनिरबाट न्यूमा गएर फेरि फोल्डर बनाएँ समथिङ होइन, मैले समथिङ फोल्डर बनाएँ। यो भित्र पनि मैले ओपन गरेँ भने मेरो कम्प्युटरभित्र पनि डबल एल नामको फोल्डर आयो। भनिसकेपछि यो लोकेसनबाट यहाँ माथिबाट हामी थाहा पाउन सक्छौँ कि हामी कुन लोकेसनमा छौँ, हामी अहिले कुन लोकेसनमा छौँ, कुन फोल्डरभित्र छौँ भन्दा हामी दिस पिसीभित्रको डेस्कटप भन्ने डेस्कटपमा, त्यसपछि गएर डेस्कटपभित्रको मेरो कम्प्युटरको पनि डबल एल नामको फोल्डरभित्र छौँ। भनिसकेपछि हामी एकचोटि ब्याक गर्छौँ, डबल एल फोल्डर हट्यो। अब हामी अहिले मेरो कम्प्युटरमा छौँ, मैले ब्याक गर्छु, मेरो कम्प्युटर पनि हट्यो। त्यसपछि गएर अहिले हामी डेस्कटपमा छौँ। डेस्कटपमा भनेको हाम्रो यो भाग हो, यसमा धेरैवटा फोल्डर छन् र जुन कुराहरू यहाँ सो गरिरहेको छ। अब मलाई त्यो अहिलेको कुरा प्र्याक्टिसभित्र सेभ गर्नु छ। यो जुन हामीले अघि बनाएको फोल्डर थियो यो प्र्याक्टिसभित्र सेभ गर्नु छ भने यो प्र्याक्टिसलाई डबल क्लिक गरेर मैले खोलेँ। त्यसपछि यहाँ तल एउटा फाइल नेम भन्ने अप्सन छ, यहाँनिरबाट गएर एउटा कुनै पनि नाम दिने, जस्तो मैले डकुमेन्ट भनेर नाम दिएँ। त्यसपछि गएर यहाँ सेभमा क्लिक गरिदिने, त्यसपछि यसलाई क्लोज गर्दै पनि त्यो मेरो प्र्याक्टिस भन्ने फोल्डरभित्र फाइल सेभ भएर बसेको छ। अब म तपाईँलाई देखाउन चाहन्छु, जस्तो मैले प्र्याक्टिसलाई खोलेँ, अघि हाम्रो इम्पिटी थियो, अब यो खोलेँ भने यहाँनिरबाट तपाईँले देख्न पनि सक्नुहुन्छ। जस्तो मैले यसलाई ओपन गरेँ, यसलाई ओपन गर्ने बित्तिकै यहाँ डकुमेन्ट भनेर के बस्यो त सेभ भएर बस्यो। मैले फाइलमा अघि डकुमेन्ट भनेर नाम दिएको थिएँ, त्यो मेरो प्र्याक्टिस भन्ने फोल्डरभित्र आएर बस्यो। यसलाई डबल क्लिक गरेर हामीले हेर्न सक्छौँ, ओपन गर्न सक्छौँ र यसलाई यहीँबाट फेरि आवश्यकता अनुसार कन्टिन्यू कामहरू गर्न सक्छौँ हो। यसरी हामीले आफ्नो फोल्डरभित्र त्यसलाई सेभ गर्न सकियो भने जस्तो अब यो प्र्याक्टिसलाई हामी अरू नामले के गर्न चाहन्छौँ, अरू नामले यसको म साइजको आकार थोरै बढाउँछु, तपाईँलाई यहाँ छ मेरो प्र्याक्टिस भन्ने, यसलाई मैले नाम चेन्ज गर्न चाहन्छु। जुन प्र्याक्टिस छ, प्र्याक्टिस नामको फोल्डर नभएर मैले आफ्नै नामको फोल्डर बनाउन चाहन्छु। त्यसको लागि नाम कसरी चेन्ज गर्ने भने राइट क्लिक गर्ने फोल्डरमा, त्यसपछि गएर यहाँ तल एउटा रिनेम भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने। रिनेममा क्लिक गर्ने बित्तिकै यहाँ रिनेम गर्ने अप्सन आउँछ। त्यसपछि यहाँनिरबाट हामीले किबोर्डबाट जस्ट टाइप हानेर हामीले रिनेम गर्न सक्छौँ। तपाईले देख्न सक्नुहुन्छ मैले आफ्नो नाम काशीराज रपाल टाइप गर्दैछु। इन्टर गरिदियो भने त्यो मेरो जुन प्र्याक्टिस नामको फोल्डर थियो अब त्यो केमा आयो, हाम्रो काशीराज रपालको नाममा चेन्ज भयो हो, चेन्ज भयो, राइट। अब तपाईको जस्तो अर्को के कुरो जान्नुपर्छ हामीले, यहाँ त धेरै कुराहरू छन्। रिनेम भयो, डिलिट गर्नु पर्यो भने यहाँ क्लिक गरिदिने, त्यो डिलिट भएर जान्छ। त्यसपछि गएर अब त्यसलाई फेरि ल्याउनु पर्यो भने हाम्रो रिसाइकल बिनको कुरा छ, जुन हामी अब आउँदो अर्को भिडियोमा कुरा गर्नेछौँ। त्यसको लागि यहाँनिरबाट अहिले मेरो यो नाम छ, यसलाई हामी त्यसपछि यहाँबाट एउटा क्रिएट सर्टकट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने त्यसको के हुन्छ त, तपाईँको यो डेस्कटपमै हुँदाखेरि त त्यसको त्यति धेरै भ्यालु भएन, यी र यी त केही फरक परेन। जस्तो यो क्रिएट सर्टकट कुन बेला काम लाग्छ भने, जस्तो म तपाईँलाई मेरो भित्री फोल्डर एउटा तपाईँलाई देखाउन चाहन्छु। जस्तो म दिस पिसीभित्र अहिले गएँ, म यहाँ दिस पिसीलाई ओपन गर्दैछु, मेरो दिस पिसी यहाँबाट ओपन हुँदैछ, मेरो ओपन भयो। जस्तो म लोकल डिस्क ई भित्र आउँछु, लोकल डिस्क ई भित्र आइसकेपछि हैन, जस्तो यहाँबाट म लोकल डिस्क ई भित्र आएँ, त्यसपछि गएर यहाँनिरबाट अब म युट्युब फाइलमा जान्छु। जस्तो युट्युब फाइल अटो यसमा गएँ, यसभित्र पनि म युट्युब फाइलभित्र आएँ, यसभित्र पनि म यहाँनिरबाट यो भिडियोज भन्ने सेक्सनमा आएँ हो। यहाँनिरबाट जुन यो फोटोसपलाई मानौँ, अहिले म कतिौँ अप्सन पार गरेर आएँ त हेर्नु त, दिस पिसीभित्र, लोकल डिस्क ई भित्र, युट्युब अल एक्टिभिटिज भन्ने भित्र, युट्युब फाइलभित्र, भिडियोभित्र छु म, धेरै भित्र छु नि त। मलाई कुनै पनि कुरा यो फोटोसपभित्र रहेको कुनै पनि कुरा मलाई त्यो चाहियो भने मैले त यति धेरै कुरा खोज्नु पर्दो रहेछ, तर मैले यसको डाइरेक्ट सर्टकट बनाएर राख्न सक्छु कि। यसबाट राइट क्लिक गर्ने, क्रिएट सर्टकट तपाईँले देख्न सक्नुहुन्छ, अनि यसलाई तपाईँले डेस्कटपमा लगेर राखिदिने। जस्तो राइट क्लिक गर्ने, त्यसपछि यहाँनिरबाट कट पनि गर्न सक्छौँ, कपी पनि गर्न सक्छौँ। अब कट गर्दा के हुन्छ, कपी गर्दा के हुन्छ, तपाईँले यहीँबाट बुझ्नु होला। जस्तो यो क्रिएट सर्टकट भन्ने मलाई यो अगाडि यो भागमा यहाँनिरबाट मैले मिनिमाइज गरेँ, मलाई त यो डेस्कटपमा चाहिएको हो, यहाँनिरबाट डेस्कटपमा चाहिएको हो, ताकि म यहाँ टक्क क्लिक गर्दाखेरि म त्यो फोल्डरभित्र छिर्न पाऊँ भने अब तपाईँले यहाँनिरबाट यसलाई कट गरेर लाने। जस्तो कपी भनेको चाहिँ तपाईँले कुनै पनि कुरा कपी गरेको ठाउँबाट पनि लाँदाखेरि कपी गरेको ठाउँमा पनि बस्छ र तपाईँले जहाँ लगेर राख्नुहुन्छ त्यहाँ पनि बस्छ। भन्नुको मतलब जस्तो मैले यहाँनिरबाट यो जुन फोटोसप सर्टकटलाई यहाँबाट कपी गरेर लगेँ, कपीमा क्लिक गरेँ, त्यसपछि यहाँनिरबाट आएर राइट क्लिक गरेर यहाँ पेस्ट भन्ने अप्सन छ, यसमा क्लिक गरेँ। पेस्टमा क्लिक गरिसकेपछि यो यहाँनिरबाट फोटोसप सर्टकट भनेर यहाँनिरबाट देखायो हो। मेरो यही फोटोसप सर्टकट भन्ने यो भित्र पनि छ क्या, यो भित्र पनि छ अझै यहाँनिरबाट भिडियो छ, यहाँनिरबाट फोटोसप सर्टकट भन्ने यो भिडियो पनि यो भित्र पनि रहेको छ। तर यो भित्र पनि किन राख्ने, हाम्रो स्टोरेजदेखि लिएर सबै कुराहरू हुन्छ, हामी झुकिन सक्छौँ। त्यो भएर म यो सर्टकट चाहिँ यहाँ डेस्कटपमा मात्रै राख्न चाहन्छु भने यसलाई मैले अहिले डिलिट गरिदिएँ। डेस्कटपमा मात्रै राख्न चाहन्छु भने त्यो बेला कट गर्ने। जस्तो यहाँ राइट क्लिक गरेँ मैले, त्यसपछि कट गर्नमा क्लिक गरेँ, कटमा क्लिक गरेँ, त्यसपछि यहाँबाट पेस्टमा क्लिक गरेँ भने यहाँ डेस्कटपमा आयो, डेस्कटपमा यो आयो। अब यहाँनिरबाट हटिदिरहेको हुन्छ कि त्यो देख्न सक्नुहुन्छ। अहिले यहाँ छ त छैन, फोटोसप सर्टकट भन्ने अहिले यहाँ छैन। भनिसकेपछि कपीको सर्टकट की कन्ट्रोल सी पनि गरेर लान सक्छौँ, कटको सर्टकट की कन्ट्रोल एक्स पनि गरेर लान सक्छौँ भने हामीले पेस्ट गर्ने सर्टकट की भनेको कन्ट्रोल भी हो है साथी हो, तपाईँले जान्नुपर्छ। त्यसपछि अब के भयो, सर्टकटको काम कसरी भयो, जस्तो अब म के गरेँ, यसलाई यहाँबाट क्लोज गरिदिएँ हो। म यो फोटोसप भन्ने त्यो फोल्डरभित्र जानु छ भने त म त दिस पिसीमा गएर त्यसपछि गएर यहाँनिरबाट कहाँ कहाँ जानु पर्दो रहेछ, लोकल डिस्क ई भित्र आएर हैन, युट्युब अल एक्टिभिटिजभित्र आएर, युट्युब फाइलभित्र आएर यहाँनिरबाट भिडियो भन्ने सेक्सनमा आउनु पर्दो रहेछ। धेरै टाइम लाग्यो नि त। तर मैले सर्टकट बनाएर राखेको छु भने अब यो फोटोसपमा टक्क क्लिक गर्ने, फोटोसपमा क्लिक गर्ने बित्तिकै मेरो डाइरेक्ट जम्प गरेर केही नभइकन डाइरेक्ट त्यो फोल्डरभित्र हामी पुग्न सक्छौँ कि। हामी दिस पिसीमा पनि जानु परेन, यो तपाईँको लोकल डिस्क ईमा पनि जानु परेन, त्यसपछि गएर युट्युब अल एक्टिभिटिजमा पनि जानु परेन, युट्युब फाइलमा पनि जानु परेन, भिडियोमा पनि जानु परेन, डाइरेक्ट फोटोसप खोल्यो। कस्तो राम्रो कमालको फिचर्स छ कि यो सर्टकट, क्रिएट सर्टकट चाहिँ।
देख्न सक्नुहुन्छ फोटोसप भन्ने। तर यहाँ देखाउँछ हामी कुन कुन भित्र पार गरेर आयौँ भन्ने कुराहरू त यहाँ देखाउँछ, तर यो सर्टकटको माध्यमबाट डाइरेक्ट आयो। यही हो साथीहरू क्रिएट सर्टकटको महत्त्व। त्यस्तै गरी अरू अरू अप्सनमा जाउँ हामी। त्यस्तै गरी यहाँनिरबाट तपाईँले अरू अरू अप्सन सेन्ड टु देख्न सक्नुहुन्छ। सेन्ड टु कतैतिर हामीले पठाउनु पर्यो भने त्यसलाई सेन्डहरू गर्न सक्छौँ। जस्तो यहाँनिरबाट हामीले आफ्नो ड्राइभमा यहाँबाट सेन्ड गर्न सक्छौँ, अथवा तपाईँले डेस्कटपमा यो सर्टकट बनाउनको लागि पनि यसरी तपाईँले अघिको जसरी यहाँ राइट क्लिक गरेर सर्टकट गरे जस्तै यहाँ सेन्ड टुबाट पनि सर्टकट बनाउन सक्नुहुँदो रहेछ। डकुमेन्टमा पठाउनु पर्यो, कुनै प्रिन्ट गर्न पठाउनु पर्यो, अथवा तपाईँले कुनै मोबाइलको ड्राइभहरू हाल्नुभएको छ, अथवा भनौँ मोबाइलमा फोटोहरू सार्न तपाईँले डाटा केबल युज गर्नुभएको छ, अथवा कुनै पेन ड्राइभहरू हाल्नुभएको छ भने यहाँ तपाईँको नाम देखाउँछ, त्यसको नाम देखाउँछ। तपाईँले यहाँ सेन्ड टुमा क्लिक गरेर जस्तो यो फोल्डर सार्न चाहनुहुन्छ भने यसमा राइट क्लिक गर्ने, सेन्ड टुमा जाने, त्यसपछि यहाँनिर त्यो कुन डिभाइस लगाउनु भएको हो त्यो यहाँनिर सो गर्छ, त्यसमा क्लिक गरिदिने। त्यस्तो मैले यहाँ डकुमेन्ट्समा क्लिक गरिदिएँ भने मेरो यो नामको फोल्डर अब डकुमेन्ट्समा पनि सेभ भएर बस्छ कि। अब त्यो लोकेसन कहाँ हुन्छ त्यो कुराहरू हामीले अगाडिको भिडियोमा पनि कुरा गरेका थियौँ र हामी अहिले पनि हेर्छौँ। दिस पिसीभित्र हाम्रो डकुमेन्ट्स भन्ने रहेको हुन्छ, काशीराज रपाल भन्ने हामीले सेन्ड गरेका छौँ। डकुमेन्ट्समा यहाँ आएर बसेको छ, देख्न सक्नुहुन्छ। यो भित्र हामीले एउटा डकुमेन्ट नाम लेखेर हामीले सेभ गरेको थियौँ नि, यो यहाँ पनि आएर बस्यो के। यसरी कपीको काम पनि सेन्डबाट हुने रहेछ है। त्यस्तै गरी ड्र्याग गरेर पनि हामीले त्यो भित्र लगेर राख्न सक्छौँ। जस्तो यो एउटा फोटो छ मसँग, यो फोटोलाई म यो भित्र लगेर राख्न चाहन्छु भने यसरी सर र माउसको लेफ्ट क्लिक थिचिराखेर लेफ्ट साइड माउस थिचिराखेर यसरी सर र तानेर लगेर यहाँनिर लगेर म यो फोल्डरको अगाडि लगेर यसरी छोडिदिएँ भने पनि त्यो फोटो मेरो कटको रूपमा भनौँ, कटको रूपमा भएर यहाँ गएर बस्दिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो काशीराज रपाल भन्ने फोल्डर यहाँ आएछ, यहाँनिरबाट बस्दिन्छ। यसरी यो फोटो पनि के भयो, यहाँनिरबाट कटको रूपमा आयो। त्यो चाहिँ उतातिर कपीको गरे भए चाहिँ मेरो दुवै साइडमा बस्थ्यो, कट गरेर ल्याएको हुनाले के भयो त मेरो यो फोल्डरमा मात्रै आएर बस्यो। तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, आफ्नो फाइल फोल्डरलाई यसरी म्यानेज गर्न सक्नुहुन्छ, आफूले गरेको कामहरूको सही तरिकाले म्यानेजमेन्ट यसरी गर्न सक्नुहुन्छ। धेरै कुराहरू भयो हैन, तपाईँको ल्यापटपमा धेरैजनाले काम गर्नुभयो भने कुन कुरा जस्तो त्यही काम तपाईँको साथीले पनि गरेको हुनसक्छ, तपाईँको दाइले पनि, तपाईँको भाइले पनि, भनेपछि जे काम गरेको हो सेभ गर्दाखेरि त त्यही लेखेर सेभ गर्ने हो। त्यो हुनाले अब मैले गरेको काम चाहिँ कुन हो भरे फाइल नेम एउटै उस्तै उस्तै भयो भने एउटै नामले दुईवटा सेभ गर्न मिल्दैन, तर पनि उस्तै उस्तै खालको भयो भने हामी जोकिन सक्छौँ। अथवा मैले कति गरेँ भनेर तपाईँले पछिसम्म हेर्नको लागि पनि आफूले बनाएको चिज चाहिँ एउटा फोल्डरभित्र चाहिँ त्यसलाई सुरक्षित राख्न जान्नुभयो भने तपाईँलाई मैले टक्क यसरी क्लिक गरेर हेर्दाखेरि जस्तो मानौ यहाँ एउटा फोटोसप अल ट्युटोरियलभित्र यो भित्र विभिन्न कुराहरू छन् कि यो भित्र यो कुराहरू छन् भनेपछि यसरी जस्तो मैले अहिलेसम्म चाहिँ यति काम गरेको रहेछु है भनेर एउटै फोल्डरभित्र सर्लक्कै हेर्न सक्यो नि त। भनेपछि फोल्डरलाई म्यानेजमेन्ट गर्न, फाइल फोल्डरलाई म्यानेजमेन्ट गर्न आवश्यक छ। यही कुराहरू मैले आजको भिडियोमा तपाईँलाई जानकारी गराएँ र आगामी दिनमा पनि हामी आगामी दिनमा पनि विभिन्न टपिक्समा रहेर कुराकानी गर्नेछौँ। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्य साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। के कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला, एउटा कमेन्ट गरिदिनु होला भन्दै हामी आजको भिडियोबाट बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते।
नमस्कार साथीहरु, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो कम्प्युटर सिकाइ भाग 5 को भिडियो रहेको छ र हामीले दैनिक रूपमा हजुरहरूको लागि कम्प्युटर सिकाइको एउटा नाम राखेर मैले विभिन्न बेसिकदेखि एडभान्ससम्मको लागि भनेर प्लान बनाएको छु र आजसम्म पाँचौं भाग हामीले तयार गर्न सफल भएको छौँ। तपाईले रेगुलर हुनुहुन्छ भने कमेन्ट गर्नुहोला र तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला। तपाईलाई म अनुरोध गर्न चाहन्छु कि तपाईले भाग 1 देखि नै हेर्दै जानुभयो भने धेरै कुराहरू बुझ्नुहुनेछ है। त्यस कारणले गर्दाखेरि तपाईले अन्तिमसम्म हेरेर साथ दिनुहोला र दैनिक भागहरू हैन प्रत्येक भागहरू हेरेर सकेसम्म शेयर गरेर ल्यापटप शेयर गरेर तपाईलाई देखाउन चाहन्छु। म मेरो ल्यापटपको स्क्रिनतर्फ।
तपाईँ मेरो अहिले ल्यापटपको स्क्रिनमा हुनुहुन्छ है। आजको भिडियो हाम्रो पार्ट 5 भनौँ या भाग 5 को भिडियो हो र आजको भिडियोमा हामी कम्प्युटरसँग नै सम्बन्धित रहेर हामीले फाइल फोल्डर म्यानेजमेन्टसँग सम्बन्धित रहेर आजको भिडियोमा कुरा गर्नेछौँ। फाइल फोल्डर म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा अथवा हामीले एउटा फाइल बनाएर त्यसलाई कसरी म्यानेज गर्ने भनौँ अथवा त्यसलाई कसरी रिनेम गर्ने, कसरी डिलिट गर्ने, त्यसको copy paste, move, drag and drop, सर्चका कुराहरू, त्यसलाई कसरी सर्टकट बनाउने भन्ने आदि इत्यादि कुराहरू आजको भिडियोमा छलफल गर्नेछौँ। र सुरुवात गरौँ ढिलो नगरिकन आजको भिडियो। जस्तो यहाँनिरबाट तपाईँले डेस्कटपमा देख्न सक्नुहुन्छ, तपाईँले आजको पार्ट 5 डाइरेक्ट हेर्दै हुनुहुन्छ भने तपाईँलाई अनुरोध गर्छु कि भाग 1 देखि नै हेर्दै आउनुहोला ताकि तपाईँलाई बुझ्नमा अझै सहज होस्। तपाईँ भाग 5 हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई केही फरक परेन, तर तपाईँले 4, 3, 2, 1 भागहरू पनि हेर्नुहोला, त्यसमा पनि हामीले धेरै कुराहरू गरेका छौँ। र यहाँनिरबाट तपाईँले अब भिडियो सुरुवात गरौँ। यहाँ डेस्कटपमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिरबाट जस्तो यहाँनिरबाट एउटा मेरो कम्प्युटर नामको फोल्डर भयो, त्यसपछि यहाँनिरबाट STTC नामको फोल्डर भयो, अर्को रपाल ब्लग्स नामको फोल्डर भयो हैन। यो फोल्डरहरू छ कि यो नामको फोल्डरहरू छन्। यो नामको फोल्डर जस्तो यहाँनिरबाट मेरो कम्प्युटर भन्ने फोल्डर छ। यो मेरो कम्प्युटर फोल्डर कसरी बनाइयो मैले, त्यसपछि गएर यसलाई नामहरू चेन्ज गर्नुपर्दा हामीले कसरी गर्न सक्छौँ अथवा यसलाई डिलिट गर्दा अथवा यसलाई कट गर्दा कपी गर्दा के हुन्छ भन्ने कुराहरू छ। जस्तो यहाँनिरबाट सबैभन्दा पहिला त हामीले एउटा फोल्डर बनाउन जान्नु पर्यो। हामीले कुनै पनि प्रोग्राममा बसेर हामी काम गर्छौँ, त्यसपछि हामीले काम गर्दाखेरि के गर्छौँ त एउटा डकुमेन्ट बनाएको हुन्छौँ, एउटा डिजाइन, एउटा कन्सेप्ट, एउटा स्लाइड हैन, एउटा डकुमेन्ट्सहरू, कुनै पनि कुराहरू हामीले अथवा होस् कुनै पनि कुरा हामीले बनाएका हुन्छौँ। काम गर्दै गर्दाखेरि हाम्रो कुनै न कुनै कुरा त बन्ने हुन्छ। अब त्यो कुरा हामीले पछिसम्म हेर्नको लागि भनौँ या सुरक्षित राख्नको लागि भनौँ या सजिलो भाषामा सेभ गर्नको लागि हामीलाई थाहा छ, हामीले योभन्दा अगाडि पनि चर्चा गर्न सकेका छौँ अथवा नर्मली सेभ गर्न त सबैले जान्नुहुन्छ। त्यो सेभ गरिसकेपछि अब कुन लोकेसनमा सेभ गर्ने, कुन लोकेसनमा सेभ गर्दा कस्तो हुन्छ भन्ने कुरा हामीले योभन्दा अगाडिको भिडियोमा चर्चा गरेको थियौँ। र आज चाहिँ हामी त्यसमा सेभ गर्दाखेरि हामीले आफूले बनाएको फोल्डर आफ्नै नामको फोल्डर बनाएर कसरी सेभ गर्ने हैन, अथवा भनौँ हामीले आफ्नो नामको फोल्डर कसरी बनाउने र त्यो भित्र डकुमेन्टहरू कसरी लगेर राख्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा छ। जस्तो फोल्डर बनाउने कसरी हो भने हामी माउसबाट यो डेस्कटपको कुनै पनि भागमा, यो खाली भागमा माउसबाट एकचोटि राइट क्लिक गर्ने। त्यो राइट क्लिक गरिसकेपछि यहाँनिरबाट यो भ्यू भन्ने अप्सन छ, त्यसपछि सर्ट बाई भन्ने अप्सन छ, यो रिफ्रेस भन्ने अप्सन छ, विभिन्न अप्सनको काम छन्। यी अप्सनको कामहरू पनि हामीले भाग 2 मा चर्चा गरेका थियौँ, तपाईँले त्यो भिडियो पनि हेर्नुहोला। र यहाँनिरबाट हामीले फोल्डरको लागि चाहिँ यहाँ तल एउटा के छ त न्यू भन्ने अप्सन छ। यो न्यू भन्ने अप्सनमा हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि यो सिधा यतापट्टि तपाईँले एउटा फोल्डर भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले स्क्रिनमा फोल्डर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो फोल्डरमा हामीले के गर्ने त क्लिक गर्ने। फोल्डरमा मैले क्लिक गरेँ। फोल्डरमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ एउटा न्यू फोल्डर भन्ने अटोमेटिक नाम राखेर एउटा बनेको छ। अब यो अहिले के छ त यो नाम चेन्ज गर्ने हो। यसलाई मैले ब्याक स्पेसले हटाएर एउटा कुनै पनि नाम दिन सक्छु। जस्तो अहिलेको लागि म PR practice भनेर नाम दिन्छु है, PRACTIC practice भनेर नाम दिन्छु र इन्टर गर्छु। इन्टर गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्र्याक्टिस भन्ने मेरो के बन्यो, फोल्डर बन्यो। अघि मेरो कम्प्युटर थियो, अहिले त्यस्तै खालको प्र्याक्टिस भन्ने फोल्डर बन्यो। अब यो फोल्डरलाई मैले डबल क्लिक गरेर ओपन गरेँ भने अहिले यो भित्र पुरै खाली छ हैन। This folder is empty भनेको छ, यो फोल्डर सबै खाली छ यो भित्र। अब हामीले कुनै पनि कामहरू गर्छौँ, जस्तो यहाँनिरबाट मानौँ मैले नोटप्याड खोलेँ। नोटप्याड खोलिसकेपछि अब यहाँनिरबाट म तपाईँलाई my YouTube ल something YouTube channel name is MER मेरो computer PLEASE please support me भनेर जस्ट इक्जाम्पलको लागि यति लेख्छु मैले। अब मैले यो टाइप गरिसकेपछि मानौँ यो मेरो ठुलै डकुमेन्ट थियो अरे, ठुलै डकुमेन्ट थियो अथवा मलाई पछिसम्म काम लाग्ने डकुमेन्ट थियो, यसलाई म सेभ गरेर राख्न चाहन्छु मेरो फोल्डरभित्र, भनौँ या यो हामीले बनाएको प्र्याक्टिस फोल्डरभित्र। त्यसको लागि हामी सेभको लागि त फाइलमा गएर सेभमा जान्छौँ अथवा किबोर्डबाट कन्ट्रोल एस गर्छौँ। त्यसपछि हामीले बनाएको भाग लोकेसनको भाग भनेको यो डेस्कटपको भाग हो, जुन अगाडि हुन्छ त्यसलाई डेस्कटप भनिन्छ। हामीले योभन्दा अगाडि चर्चा गरेका थियौँ। यो डेस्कटपमा म क्लिक गर्छु। यो डेस्कटपमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले विभिन्न फोल्डरहरू देख्न सक्नुहुन्छ, जस्तो एजेन्ट, इक्जाम, त्यसपछि कम्प्युटर लर्निङ, दसैँ फोटो, EDB देखि लिएर धेरैवटा फोल्डर देख्न सक्नुहुन्छ।
यहाँ हामीले बनाएको प्र्याक्टिस नामको फोल्डर यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा छ प्र्याक्टिस नामको। यसलाई हामीले एकचोटि राइट क्लिक गरेर यहाँनिरबाट ओपनमा क्लिक गर्न सक्छौँ, या भनौँ हामी यसलाई एकचोटि यहीँबाट डबल क्लिक पनि गर्न सक्छौँ। प्र्याक्टिसलाई डबल क्लिक पनि यसरी गऱ्यौँ भने खुल्छ। अब त्यो कसरी खुलेको थाहा पाउने भने तपाईँले यहाँ माथि दिस पिसीभित्र थियौँ हामी पहिला, त्यसपछि डेस्कटपभित्र आयौँ, त्यसपछि म यो प्र्याक्टिस खोलेँ भने अब मैले एकचोटि क्लिक गरेँ, हामी डेस्कटपमै छौँ भनेपछि यो प्र्याक्टिस फोल्डर खुलेको छैन। जब मैले यहाँनिरबाट यो डबल क्लिक गर्छु डेस्कटप पछाडि प्र्याक्टिस भन्ने आउँछ हो। जस्तो मैले यहाँनिरबाट ब्याक गरेँ भने यो प्र्याक्टिस हट्छ। मैले यो मेरो कम्प्युटरमा क्लिक गरेँ भने यहाँ मेरो कम्प्युटर आउँछ। जस्तो मैले यो भित्र पनि एउटा फोल्डर बनाएँ, यहाँनिरबाट न्यूमा गएर फेरि फोल्डर बनाएँ समथिङ, होइन, मैले समथिङ फोल्डर बनाएँ। यो भित्र पनि मैले ओपन गरेँ भने मेरो कम्प्युटरभित्र पनि डबल एल नामको फोल्डर आयो। भनिसकेपछि यो लोकेसनबाट यहाँ माथिबाट हामी थाहा पाउन सक्छौँ कि हामी कुन लोकेसनमा छौँ, हामी अहिले कुन लोकेसनमा छौँ, कुन फोल्डरभित्र छौँ भन्दा हामी दिस पिसीभित्रको डेस्कटप भन्ने डेस्कटपमा, त्यसपछि गएर डेस्कटपभित्रको मेरो कम्प्युटरको पनि डबल एल नामको फोल्डरभित्र छौँ। भनिसकेपछि हामी एकचोटि ब्याक गर्छौँ, डबल एल फोल्डर हट्यो। अब हामी अहिले मेरो कम्प्युटरमा छौँ, मैले ब्याक गर्छु, मेरो कम्प्युटर पनि हट्यो। त्यसपछि गएर अहिले हामी डेस्कटपमा छौँ। डेस्कटपमा भनेको हाम्रो यो भाग हो, यसमा धेरैवटा फोल्डर छन् र जुन कुराहरू यहाँ सो गरिरहेको छ। अब मलाई त्यो अहिलेको कुरा प्र्याक्टिसभित्र सेभ गर्नु छ। यो जुन हामीले अघि बनाएको फोल्डर थियो यो प्र्याक्टिसभित्र सेभ गर्नु छ भने यो प्र्याक्टिसलाई डबल क्लिक गरेर मैले खोलेँ। त्यसपछि यहाँ तल एउटा फाइल नेम भन्ने अप्सन छ, यहाँनिरबाट गएर एउटा कुनै पनि नाम दिने, जस्तो मैले डकुमेन्ट भनेर नाम दिएँ। त्यसपछि गएर यहाँ सेभमा क्लिक गरिदिने, त्यसपछि यसलाई क्लोज गर्दै पनि त्यो मेरो प्र्याक्टिस भन्ने फोल्डरभित्र फाइल सेभ भएर बसेको छ। अब म तपाईँलाई देखाउन चाहन्छु। जस्तो मैले प्र्याक्टिसलाई खोलेँ, अघि हाम्रो इम्पिटी थियो, अब यो खोलेँ भने यहाँनिरबाट तपाईँले देख्न पनि सक्नुहुन्छ। जस्तो मैले यसलाई ओपन गरेँ, यसलाई ओपन गर्ने बित्तिकै यहाँ डकुमेन्ट भनेर के बस्यो त, सेभ भएर बस्यो। मैले फाइलमा अघि डकुमेन्ट भनेर नाम दिएको थिएँ, त्यो मेरो प्र्याक्टिस भन्ने फोल्डरभित्र आएर बस्यो। यसलाई डबल क्लिक गरेर हामीले हेर्न सक्छौँ, ओपन गर्न सक्छौँ र यसलाई यहीँबाट फेरि आवश्यकता अनुसार कन्टिन्यू कामहरू गर्न सक्छौँ हो। यसरी हामीले आफ्नो फोल्डरभित्र त्यसलाई सेभ गर्न सकियो भने जस्तो अब यो प्र्याक्टिसलाई हामी अरू नामले के गर्न चाहन्छौँ, अरू नामले यसको म साइजको आकार थोरै बढाउँछु, तपाईँलाई सजिलो होस्। यहाँ छ मेरो प्र्याक्टिस भन्ने, यसलाई मैले नाम चेन्ज गर्न चाहन्छु। जुन प्र्याक्टिस छ, प्र्याक्टिस नामको फोल्डर नभएर मैले आफ्नै नामको फोल्डर बनाउन चाहन्छु। त्यसको लागि नाम कसरी चेन्ज गर्ने भने राइट क्लिक गर्ने फोल्डरमा, त्यसपछि गएर यहाँ तल एउटा रिनेम भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने। रिनेममा क्लिक गर्ने बित्तिकै यहाँ रिनेम गर्ने अप्सन आउँछ। त्यसपछि यहाँनिरबाट हामीले किबोर्डबाट जस्ट टाइप हानेर हामीले रिनेम गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ मैले आफ्नो नाम काशीराज रपाल टाइप गर्दैछु। इन्टर गरिदियो भने त्यो मेरो जुन प्र्याक्टिस नामको फोल्डर थियो अब त्यो केमा आयो, हाम्रो काशीराज रपालको नाममा चेन्ज भयो हो, चेन्ज भयो, राइट। अब तपाईँको जस्तो अर्को के कुरो जान्नुपर्छ हामीले, यहाँ त धेरै कुराहरू छन्। रिनेम भयो, डिलिट गर्नु पर्यो भने यहाँ क्लिक गरिदिने, त्यो डिलिट भएर जान्छ। त्यसपछि गएर अब त्यसलाई फेरि ल्याउनु पर्यो भने हाम्रो रिसाइकल बिनको कुरा छ, जुन हामी अब आउँदो अर्को भिडियोमा कुरा गर्नेछौँ। त्यसको लागि यहाँनिरबाट अहिले मेरो यो नाम छ, यसलाई हामी त्यसपछि यहाँबाट एउटा क्रिएट सर्टकट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुभयो भने त्यसको के हुन्छ त, तपाईँको यो डेस्कटपमै हुँदाखेरि त त्यसको त्यति धेरै भ्यालु भएन, यहीँ र यहीँ त केही फरक परेन। जस्तो यो क्रिएट सर्टकट कुन बेला काम लाग्छ भने, जस्तो म तपाईँलाई मेरो भित्री फोल्डर एउटा तपाईँलाई देखाउन चाहन्छु। जस्तो म दिस पिसीभित्र अहिले गएँ, म यहाँ दिस पिसीलाई ओपन गर्दैछु, मेरो दिस पिसी यहाँबाट ओपन हुँदैछ, मेरो ओपन भयो। जस्तो म लोकल डिस्क ई भित्र आउँछु, लोकल डिस्क ई भित्र आइसकेपछि हैन, जस्तो यहाँबाट म लोकल डिस्क ई भित्र आएँ, त्यसपछि गएर यहाँनिरबाट अब म युट्युब फाइलमै जान्छु। जस्तो युट्युब फाइल अटो यसमा गएँ, यसभित्र पनि म युट्युब फाइलभित्र आएँ, यसभित्र पनि म यहाँनिरबाट यो भिडियोज भन्ने सेक्सनमा आएँ हो। यहाँनिरबाट जुन यो फोटोसपलाई मानौँ, अहिले म कतिौँ अप्सन पार गरेर आएँ त हेर्नु त, दिस पिसीभित्र, लोकल डिस्क ई भित्र, युट्युब अल एक्टिभिटिज भन्ने भित्र, युट्युब फाइलभित्र, भिडियोभित्र छु म, धेरै भित्र छु नि त। मलाई कुनै पनि कुरा यो फोटोसपभित्र रहेको कुनै पनि कुरा मलाई त्यो चाहियो भने मैले त यति धेरै कुरा खोज्नु पर्दो रहेछ।
तर मैले यसको डाइरेक्ट सर्टकट बनाएर राख्न सक्छु कि यसबाट राइट क्लिक गर्ने, क्रिएट सर्टकट तपाईँले देख्न सक्नुहुन्छ, अनि यसलाई तपाईँले डेस्कटपमा लगेर राखिदिने। जस्तो राइट क्लिक गर्ने, त्यसपछि यहाँनिरबाट कट पनि गर्न सक्छौँ, कपी पनि गर्न सक्छौँ। अब कट गर्दा के हुन्छ, कपी गर्दा के हुन्छ, तपाईँले यहीँबाट बुझ्नु होला। जस्तो यो क्रिएट सर्टकट भन्ने मलाई यो अगाडि यो भागमा यहाँनिरबाट मैले मिनिमाइज गरेँ, मलाई त यो डेस्कटपमा चाहिएको हो, यहाँनिरबाट डेस्कटपमा चाहिएको हो, ताकि म यहाँ टक्क क्लिक गर्दाखेरि म त्यो फोल्डरभित्र छिर्न पाऊँ भने अब तपाईँले यहाँनिरबाट यसलाई कट गरेर लाने। जस्तो कपी भनेको चाहिँ तपाईँले कुनै पनि कुरा कपी गरेको ठाउँबाट पनि लाँदाखेरि कपी गरेको ठाउँमा पनि बस्छ र तपाईँले जहाँ लगेर राख्नुहुन्छ त्यहाँ पनि बस्छ। भन्नुको मतलब जस्तो मैले यहाँनिरबाट यो जुन फोटोसप सर्टकटलाई यहाँबाट कपी गरेर लगेँ, कपीमा क्लिक गरेँ, त्यसपछि यहाँनिरबाट आएर राइट क्लिक गरेर यहाँ पेस्ट भन्ने अप्सन छ, यसमा क्लिक गरेँ। पेस्टमा क्लिक गरिसकेपछि यो यहाँनिरबाट फोटोसप सर्टकट भनेर यहाँनिरबाट देखायो हो। मेरो यही फोटोसप सर्टकट भन्ने यो भित्र पनि छ के, यो भित्र पनि छ अझै यहाँनिरबाट भिडियो छ, यहाँनिरबाट फोटोसप सर्टकट भन्ने यो भिडियो पनि यो भित्र पनि रहेको छ। तर यो भित्र पनि किन राख्ने, हाम्रो स्टोरेजदेखि लिएर सबै कुराहरू हुन्छ, हामी झुकिन सक्छौँ। त्यो भएर म यो सर्टकट चाहिँ यहाँ डेस्कटपमा मात्रै राख्न चाहन्छु भने यसलाई मैले अहिले डिलिट गरिदिएँ। डेस्कटपमा मात्रै राख्न चाहन्छु भने त्यो बेला कट गर्ने। जस्तो यहाँ राइट क्लिक गरेँ मैले, त्यसपछि कट गर्नमा क्लिक गरेँ, कटमा क्लिक गरेँ, त्यसपछि यहाँबाट पेस्टमा क्लिक गरेँ भने यहाँ डेस्कटपमा आयो, डेस्कटपमा यो आयो। अब यहाँनिरबाट हटिदिरहेको हुन्छ कि त्यो देख्न सक्नुहुन्छ। अहिले यहाँ छ त छैन, फोटोसप सर्टकट भन्ने अहिले यहाँ छैन। भनिसकेपछि कपीको सर्टकट की कन्ट्रोल सी पनि गरेर लान सक्छौँ, कटको सर्टकट की कन्ट्रोल एक्स पनि गरेर लान सक्छौँ भने हामीले पेस्ट गर्ने सर्टकट की भनेको कन्ट्रोल भी हो है साथी हो, तपाईँले जान्नुपर्छ। त्यसपछि अब के भयो, सर्टकटको काम कसरी भयो, जस्तो अब म के गरेँ, यसलाई यहाँबाट क्लोज गरिदिएँ हो। म यो फोटोसप भन्ने त्यो फोल्डरभित्र जानु छ भने त म त दिस पिसीमा गएर त्यसपछि गएर यहाँनिरबाट कहाँ कहाँ जानु पर्दो रहेछ, लोकल डिस्क ई भित्र आएर हैन, युट्युब अल एक्टिभिटिजभित्र आएर, युट्युब फाइलभित्र आएर यहाँनिरबाट भिडियो भन्ने सेक्सनमा आउनु पर्दो रहेछ। धेरै टाइम लाग्यो नि त। तर मैले सर्टकट बनाएर राखेको छु भने अब यो फोटोसपमा टक्क क्लिक गर्ने, फोटोसपमा क्लिक गर्ने बित्तिकै मेरो डाइरेक्ट जम्प गरेर केही नभइकन डाइरेक्ट त्यो फोल्डरभित्र हामी पुग्न सक्छौँ कि हामी दिस पिसीमा पनि जानु परेन, यो तपाईँको लोकल डिस्क ईमा पनि जानु परेन, त्यसपछि गएर युट्युब अल एक्टिभिटिजमा पनि जानु परेन, युट्युब फाइलमा पनि जानु परेन, भिडियोमा पनि जानु परेन, डाइरेक्ट फोटोसप खोल्यो। कस्तो राम्रो कमालको फिचर्स छ क्या यो सर्टकट, क्रिएट सर्टकट चाहिँ देख्न सक्नुहुन्छ फोटोसप भन्ने। तर यहाँ देखाउँछ हामी कुन कुन भित्र पार गरेर आयौँ भन्ने कुराहरू त यहाँ देखाउँछ, तर यो सर्टकटको माध्यमबाट डाइरेक्ट आयो। यही हो साथीहरू क्रिएट सर्टकटको महत्त्व। त्यस्तै गरी अरू अरू अप्सनमा जाउँ हामी। त्यस्तै गरी यहाँनिरबाट तपाईँले अरू अरू अप्सन सेन्ड टु देख्न सक्नुहुन्छ। सेन्ड टु कतैतिर हामीले पठाउनु पर्यो भने त्यसलाई सेन्डहरू गर्न सक्छौँ। जस्तो यहाँनिरबाट हामीले आफ्नो ड्राइभमा यहाँबाट सेन्ड गर्न सक्छौँ, अथवा तपाईँले डेस्कटपमा यो सर्टकट बनाउनको लागि पनि यसरी तपाईँले अघिको जसरी यहाँ राइट क्लिक गरेर सर्टकट गरे जस्तै यहाँ सेन्ड टुबाट पनि सर्टकट बनाउन सक्नुहुँदो रहेछ। डकुमेन्टमा पठाउनु पर्यो, कुनै प्रिन्ट गर्न पठाउनु पर्यो, अथवा तपाईँले कुनै मोबाइलको ड्राइभहरू हाल्नुभएको छ, अथवा भनौँ मोबाइलमा फोटोहरू सार्न तपाईँले डाटा केबल युज गर्नुभएको छ, अथवा कुनै पेन ड्राइभहरू हाल्नुभएको छ भने यहाँ तपाईँको नाम देखाउँछ, त्यसको नाम देखाउँछ। तपाईँले यहाँ सेन्ड टुमा क्लिक गरेर जस्तो यो फोल्डर सार्न चाहनुहुन्छ भने यसमा राइट क्लिक गर्ने, सेन्ड टुमा जाने, त्यसपछि यहाँनिरबाट त्यो कुन डिभाइस लगाउनु भएको हो त्यो यहाँनिर सो गर्छ, त्यसमा क्लिक गरिदिने। त्यस्तो मैले यहाँ डकुमेन्ट्समा क्लिक गरिदिएँ भने मेरो यो नामको फोल्डर अब डकुमेन्ट्समा पनि सेभ भएर बस्छ कि। अब त्यो लोकेसन कहाँ हुन्छ त्यो कुराहरू हामीले अगाडिको भिडियोमा पनि कुरा गरेका थियौँ र हामी अहिले पनि हेर्छौँ। दिस पिसीभित्र हाम्रो त डकुमेन्ट्स भन्ने रहेको हुन्छ, कहाँ सिराज रपाल भन्ने हामीले सेन्ड गरेका छौँ, डकुमेन्ट्समा यहाँ आएर बसेको छ, देख्न सक्नुहुन्छ। यो भित्र हामीले एउटा डकुमेन्ट नाम लेखेर हामीले सेभ गरेको थियौँ नि, यो यहाँ पनि आएर बस्यो के। यसरी कपीको काम पनि सेन्डबाट हुने रहेछ है। त्यस्तै गरी ड्र्याग गरेर पनि हामीले त्यो भित्र लगेर राख्न सक्छौँ। जस्तो यो एउटा फोटो छ मसँग, यो फोटोलाई म यो भित्र लगेर राख्न चाहन्छु भने यसरी सर र माउसको लेफ्ट क्लिक थिचिराखेर लेफ्ट साइड माउस थिचिराखेर यसरी सर र तानेर लगेर यहाँनिर लगेर मैले यो फोल्डरको अगाडि लगेर यसरी छोडिदिएँ भने पनि त्यो फोटो मेरो कटको रूपमा भनौँ, कटको रूपमा भएर यहाँ गएर बस्दिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो काशीराज रपाल भन्ने फोल्डर यहाँ आएछ, यहाँनिरबाट बस्दिन्छ। यसरी यो फोटो पनि के भयो, यहाँनिरबाट कटको रूपमा आयो। त्यो चाहिँ उतातिर कपीको गरे भए चाहिँ मेरो दुवै साइडमा बस्थ्यो, कट गरेर ल्याएको हुनाले के भयो त मेरो यो फोल्डरमा मात्रै आएर बस्यो। तपाईँले यसरी बुझ्न सक्नुहुन्छ।
आफ्नो फाइल फोल्डरलाई यसरी म्यानेज गर्न सक्नुहुन्छ। आफूले गरेको कामहरूको सही तरिकाले म्यानेजमेन्ट यसरी गर्न सक्नुहुन्छ। धेरै कुराहरू भयो हैन, तपाईको ल्यापटपमा धेरैजनाले काम गर्नुभयो भने कुन कुरा जस्तो त्यही काम तपाईँको साथीले पनि गरेको हुनसक्छ, तपाईँको दाइले पनि, तपाईँको भाइले पनि, भनेपछि जे काम गरेको हो सेभ गर्दाखेरि त त्यही लेखेर सेभ गर्ने हो। त्यो हुनाले अब मैले गरेको काम चाहिँ कुन हो, भरे फाइल नेम एउटै उस्तै उस्तै भयो भने एउटै नामले दुईवटा सेभ गर्न मिल्दैन, तर पनि उस्तै उस्तै खालको भयो भने हामी झुक्किन सक्छौँ। अथवा मैले कति गरेँ भनेर तपाईँले पछिसम्म हेर्नको लागि पनि आफूले बनाएको चिज चाहिँ एउटा फोल्डरभित्र चाहिँ त्यसलाई सुरक्षित राख्न जान्नुभयो भने तपाईँलाई मैले टक्क यसरी क्लिक गरेर हेर्दाखेरि जस्तो मानौ यहाँ एउटा फोटोसप अल ट्युटोरियलभित्र यो भित्र विभिन्न कुराहरू छन् कि यो भित्र यो कुराहरू छन् भनेपछि यसरी जस्तो मैले अहिलेसम्म चाहिँ यति काम गरेको रहेछु है भनेर एउटै फोल्डरभित्र सर्लक्क हेर्न सक्यो नि त। भनेपछि फोल्डरलाई म्यानेजमेन्ट गर्न, फाइल फोल्डरलाई म्यानेजमेन्ट गर्न आवश्यक छ। यही कुराहरू मैले आजको भिडियोमा तपाईँलाई जानकारी गराएँ र आगामी दिनमा पनि हामी आगामी दिनमा पनि विभिन्न टपिक्समा रहेर कुराकानी गर्नेछौँ। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्य साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। के कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला, एउटा कमेन्ट गरिदिनु होला भन्दै हामी आजको भिडियोबाट बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते।
साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो हाम्रो कम्प्युटर सिकाइ भाग 6 को भिडियो रहेको छ है। त्यस कारणले गर्दाखेरि तपाईलाई यो भिडियोहरू कस्तो लागिरहेको छ, आज हामी छैटौं पार्टमा आइसकेका छौँ, त्यसैले तपाईलाई यो भिडियो के कस्तो लागिरहेको छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र थप सल्लाह सुझाव केहीहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले योभन्दा अगाडि नै पार्ट 1 देखि नै पार्ट 5 सम्म सम्बन्धित धेरै कुराहरू समेटेर आइसकेका छौँ र आज पार्ट 6 लाई कभर गरेको छौँ भने आगामी दिनहरूमा अझै थप कुराहरू हामी यस च्यानलमा लिएर आउनेछौँ। त्यस कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर, च्यानललाई लाइक गरेर, शेयर गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै हामी ढिलो नगरिकन आजको छैटौँ भिडियोतिर लाग्छौँ। लागौँ हाम्रो ल्यापटपको स्क्रिनतर्फ।
तपाईँहरू अहिले मेरो ल्यापटपको स्क्रिनमा हुनुहुन्छ है। आजको भिडियो हाम्रो भाग 6 भनौँ या पार्ट 6 को भिडियो। आजको भिडियोमा हामीले कम्प्युटरसँग सम्बन्धित रहेर हामीले आजको भिडियोमा चाहिँ विशेष गरी सर्टकटहरूसँग सम्बन्धित रहेर, सर्टकट कीहरूसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ है। हामीले कम्प्युटरमा काम गर्दै जाने क्रममा हामीलाई विभिन्न कामहरू, कतिपय कुराहरूलाई छिट्टो काम गर्नुपर्ने हुन्छ सर्टकटको माध्यमबाट। र ती कुराहरू मैले सबै कुराहरू त सब यो यसमा समावेश गर्न नसकौँला, तर आवश्यक पर्ने काम गर्दै गर्दाखेरि एकदम हामीलाई डेस्कटपसँग नै सम्बन्धित के सर्टकट कीहरू सबैसँग सम्बन्धित नभएर यो विन्डोजसँग र डेस्कटपसँग सम्बन्धित हामीलाई काम गर्दा चाहिने अति आवश्यक अथवा जान्नुपर्ने सर्टकट कीहरू हामी आजको भिडियोमा चर्चा गर्दैछौँ। लागौँ हामी त्यो भिडियोतर्फ। र तपाईँलाई म एउटा यहाँनिरबाट PDF note बनाएको छु है। मैले तपाईँलाई मुखले मात्रै भन्दाखेरि तपाईँले नबुझ्नु होला कि भन्ने अर्थले मैले तपाईँलाई यहाँनिरबाट एउटा PDF note share गरेको छु। जस्तो यहाँनिरबाट फाइल एक्सप्लोरर खोल्ने भनेर मैले नम्बर 1 मा राखेको छु भने, जस्तो यो भनेको के हो भने हामीले हाम्रो कम्प्युटर चलाउँदाखेरि नर्मली त यो डेस्कटपको भाग हो, हामीले यो चलाइरहेको हुन्छौँ। अब हामीले हाम्रो this PC अथवा my computer भन्ने यो अप्सन खोल्नु पर्यो। यो जुन हामीसँग यहाँनिरबाट यो आइकन्स छ, यो जुन एप्लिकेसन छ हैन, यो सफ्टवेयर छ, यो खोल्नु पर्यो भने हामीले यसमा डबल क्लिक गरेर खोल्नुपर्ने हुन्छ हो, अथवा भनौँ यसरी राइट क्लिक गरेर ओपनमा गएर खोल्नुपर्ने हुन्छ। यस्तो नगरिकन हामीले डाइरेक्ट किबोर्डबाटै सर्टकट की प्रयोग गरेर कसरी खोल्ने भने हामीले हाम्रो किबोर्डबाट विन्डोज किबोर्डमा रहेको विन्डोज कीसँग हामीले ई प्रेस गऱ्यौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी सर्लक्कसँगले हाम्रो के हुन्छ त, यो हाम्रो फाइल एक्सप्लोरर भनिन्छ क्या यसलाई। जस्तो हाम्रो लोकेसनहरूको बारेमा हामीले योभन्दा अगाडिको भिडियोहरूमा पनि चर्चा गरेको थियौँ। आजको भिडियो भाग 6 भए पनि हामीले भाग 1 2 3 4 5 लगातार रूपमा अपलोड गरिराखेको छौँ। त्यो भिडियोहरू पनि तपाईँले समय निकालेर हेर्नुहोला, त्यहाँ पनि तपाईँलाई आवश्यक पर्ने धेरै कुराहरू सिकाइएको छ। भन्दैछौँ हामी यहाँनिरबाट सर्टकट कीको कुरामा कन्ट्रोल विन्डोजसँग ई प्रेस गऱ्यो भने हाम्रो के हुन्छ, फाइल एक्सप्लोरर डाइरेक्ट खुल्छ। यसरी तपाईँले विन्डोजसँग ई प्रेस गरेर आफ्नो कम्प्युटरमा फाइल एक्सप्लोरर डाइरेक्ट खोलेर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। यस्तै गरी यहीसँग सम्बन्धित नै अर्को भनेको हामीले विभिन्न प्रोग्रामहरू खोल्नको लागि विन्डोजसँग आर की प्रेस गरिन्छ, यो तपाईँलाई थाहा छँदैछ होइन।
यो थाहा छ, यो छैन भने थाहा पाउनु होला। जस्तो विन्डोजसँग आर थिचिसकेपछि हाम्रो यो एउटा रन डायलग बक्स ओपन हुन्छ, यसलाई रन डायलग बक्स भनिन्छ। यसमा हामीले आवश्यक सफ्टवेयरको एक्सटेन्सन फाइल नेम टाइप गरेर अथवा भनौँ एप्लिकेसन फाइल नेम टाइप गरेर हामीले यहाँबाट प्रोग्राम खोल्न सक्छौँ। जस्तो मलाई माइक्रोसफ्ट अफिस वर्ड खोल्नु छ भने जस्तो माइक्रोसफ्ट अफिस वर्डको एप्लिकेसन फाइल नेम चाहिँ हामीले यसमा टाइप हान्नुपर्छ भने एक्सटेन्सन फाइल नेम चाहिँ हाम्रो फाइल फोल्डर कुन सफ्टवेयरमा बनेको हो भनेर पत्ता लगाउन प्रयोग गरिन्छ। र यो सर्टकटबाट खोल्नको लागि चाहिँ यो रन डायलग बक्समा चाहिँ हामीले एप्लिकेसन फाइल नेम टाइप गर्नुपर्ने हुन्छ। ती एप्लिकेसन फाइल नेम कुन कुन सफ्टवेयरको के के हुन् भन्ने कुरो यदि तपाईँलाई थाहा छैन र त्यसको पनि भिडियो चाहिन्छ भने कमेन्ट्स गर्नुहोला। नभएदेखि तपाईँलाई म अहिले चाहिँ एउटा जस्ट इक्जाम्पलको लागि जस्तो मलाई माइक्रोसफ्ट अफिस वर्ड खोल्नु छ भने मैले यहाँनिरबाट WINWORD WinWord लेखेर ओके गरिदिएँ भने यहाँनिरबाट डाइरेक्ट मेरो माइक्रोसफ्ट अफिस वर्ड खुलिहाल्यो। हामीले यहाँ स्टार्ट बटनमा गएर सर्च गरेर त्यो खोजिराख्नु नपर्ने, डाइरेक्ट विन्डोजसँग आर की प्रेस गर्ने, त्यसपछि गएर माइक्रोसफ्ट अफिस वर्ड खोल्नको लागि WINWORD WinWord type गर्ने बित्तिकै हाम्रो त्यो सफ्टवेयर खुलिहाल्नेछ। तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। यसरी काम गर्न सक्छौँ। अनि जस्तो तपाईँले मानौँ जस्तो मैले तपाईँलाई यहीँनिरबाट के गर्दै हुनुहुन्छ, मानौँ ल यो तरिकाको एउटा कुनै डिजाइन हेर्दै हुनुहुन्छ अथवा कुनै एउटा प्राइभेट कुरा अथवा केही कुराहरू हेर्दै हुनुहुन्छ। अकस्मात तपाईँको मान्छे कोही आइपुग्यो, तपाईँको छेउमा मान्छे आइपुग्यो, तर तपाईँले हेरेको कुरा अथवा तपाईँले बनाएको कुरा कोही पनि व्यक्तिलाई चाहिँ देखाउनु हुँदैन। त्यसको लागि अचानक हामीले यहाँबाट डाइरेक्ट क्लोज गरिहाल्यौँ भने अथवा फोटोमा भन्दा पनि जस्तो म तपाईँलाई विन्डो वर्डबाट चाहिँ तपाईँलाई देखाउन चाहन्छु कि जस्तो यहाँनिरबाट म एउटा प्याराग्राफ लिन्छु, जस्ट मलाई इक्जाम्पलको लागि एउटा प्याराग्राफ चाहिन्छ। जस्तो म तपाईँलाई समथिङ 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 यसरी टाइप हानेर यसलाई म कपी पेस्ट गरेर हैन यसलाई म पेस्ट, ल मैले जस्तो के गरेँ त यति कुरा मानौँ टाइप हानेर बनाएको छु। अकस्मात यो कसैलाई नदेखाउनु पर्ने कुरा छ, प्राइभेट कुरा छ। अब अकस्मात तपाईँको यो के गर्ने, कोही मान्छेहरू आइपुगिहाल्यो, डाइरेक्ट यसलाई क्लोज गरिदियो के हुन्छ, हामीले बनाएको यत्रो काम गरेको त खेर जान सक्छ हैन। हामीले अब यसलाई सेभ गरेर राख्ने, यसलाई फाइलमा गएर सेभ गर्न अथवा कन्ट्रोल एस गरेर सेभ गर्न पनि हामीसँग टाइम हुँदैन हैन। ठ्याक्कै आइदियो भने त्यो बेला हामीले विन्डोजकै सर्टकट की प्रयोग गरेर विन्डोजसँग डी, तपाईँले किबोर्डमा विन्डोज हुन्छ, विन की पनि भनिन्छ, विन्डोजसँग डी प्रेस गर्नुभयो भने तपाईँको मिनिमाइज भइहाल्छ कि, तर त्यो उडेको नहुँदैन, यहाँ तल टास्क बारमा आएर बसेको हुन्छ। हामीले त्यहीँबाट यसलाई फेरि कन्टिन्यू गर्न सक्छौँ। जस्तो यो काम गर्दै थियौँ हामी, टाइप हान्दै थियौँ, कोही मान्छे आइपुगिहाल्यो भने विन्डोजसँग डी थिचिदिने, सर्लक्क त्यो काटिहाल्यो। हामी अर्कैतिर काम गरेको जसरी यसरी अर्कै तरिकाले अर्कै कामले यसरी चट्टसँगले कामहरू हामीले गरेर त्यसलाई सुरक्षित राख्न सक्यो कि। फेरि त्यो मान्छे जान्छ, हामीसँग यहाँ तल टास्क बारमा सुरक्षित हुन्छ त्यो, हामी यहीँ क्लिक गरेर फेरि त्यहीँबाट आफ्नो कामलाई यसरी कन्टिन्यू गर्न सक्छौँ। यो पनि तपाईँलाई काम लाग्न सक्छ विन्डोजसँग सम्बन्धित रहेर। त्यस्तै गरी अब अर्को हेर्नुहुन्छ भने यहाँनिरबाट अब भइहाल्यो, यो त भइहाल्यो। जस्तो अब फाइल सिलेक्ट गर्ने र म्यानेज गर्ने सर्टकट कीहरू भन्ने छ, यो त तपाईँले जान्नु नै हुन्छ हैन। कन्ट्रोल ए भनेको हाम्रो अल फाइल सिलेक्सन गर्नको लागि प्रयोग हुने भयो। जस्तो विन्डोड मैले फेरि खोलेँ, अघि क्लोज गरिहाल्यो होइन, नभए काम दिने रहेछ। जस्तो यहाँनिरबाट मैले कम्प्युटर भनेर लेखेको छु, त्यसपछि laptop computer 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 laptop desktop हैन, यसरी मैले यो लेखेँ, यसलाई कपी गर्छु, त्यसपछि गर्दै जान्छु हैन। यति बनाइयो। अब यति हुने बित्तिकै जस्तो के हुन्छ त, मलाई यो सबै सिलेक्सन गर्नु छ, कन्ट्रोल ए गरेर गर्न सकिहाल्छौँ, कपी गर्नु छ कन्ट्रोल सी गरेर गर्न सकिहाल्छौँ, त्यसपछि गएर कन्ट्रोल भी गरेर पेस्ट गऱ्यो भने हाम्रो अरू अरू आउँछ, कन्ट्रोल ए कन्ट्रोल एक्स गरेर उडाउन पनि सक्छौँ, फेरि कन्ट्रोल भी गरेर पेस्ट गर्न पनि सक्छौँ। यो तपाईँको लागि एकदम थाहा छ होला भन्ने कुरामा म विश्वस्त छु होइन। कपी पेस्ट नर्मली त कपी पेस्ट कट मुभ भनेको प्रायः सबैलाई नै थाहा हुने कुरा हो। यदि यसमा पनि तपाईँलाई केही कन्फ्युजन छ भने कमेन्ट्स चाहिँ गरिदिनु होला योसँग सम्बन्धित भनेर म आगामी दिनहरूलाई ती कुराहरू पनि सब समेट्ने छु भन्ने। यहाँनिरबाट अर्को भनेको विन्डो कन्ट्रोलसँग डी, अघि हामीले विन्डोजसँग डीले यो फाइललाई यसरी मिनिमाइज गर्छ भनेको थियौँ होइन। म यहाँनिर गएर माउसको हेर्नुभयो भने मिनिमाइज यहाँबाट गर्न सक्थ्यौँ हामीले भने, अब यहाँ नगइकन किबोर्डबाटै विन्डोजसँग डी थिच्ने भने डाइरेक्ट मिनिमाइज हुने भयो कि। त्यस्तै गरी अब यो कन्ट्रोलसँग डी छ यहाँनिरबाट, यसले चाहिँ के काम गर्छ भने फाइल वा फोल्डरलाई रिसाइकल बिनमा पठाउने काम गर्छ। रिसाइकल बिनमा कतिखेर जान्छ? जब जस्तो म यहाँनिरबाट एउटा फोल्डर बनाउँछु हैन, प्र्याक्टिस नामको फोल्डर बनाउँछु। यसलाई मैले यहाँबाट क्लिक गरेर राइट क्लिक गरेर यहाँबाट डिलिट गरेँ भने त्यो यहाँ रिसाइकल बिनभित्र जान्छ हो, यो रिसाइकल बिनभित्र जान्छ। यो रिसाइकल बिन के हो भन्ने कुरो थाहा छैन भने योसँग सम्बन्धित मैले एउटा भिडियो अलरेडी बनाइसकेको छु है, तपाईले त्यो भिडियो पनि च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ। च्यानल भिजिट गर्नुभयो भने तपाईले त्यहाँ पाउनुहुन्छ। तपाईले प्लेलिस्ट सेक्सनमा गएर हैन कम्प्युटर बेसिक सेटिङहरू भन्ने त्यो प्लेलिस्ट छ, त्यो प्लेलिस्टबाट तपाईले सजिलै त्यो भिडियोलाई भेट्न सक्नुहुन्छ। तपाईले जस्तो यदि तपाईले त्यो भिडियो भेट्नु भएन भने कमेन्ट गर्नु होला, म तपाईलाई त्यसमा कमेन्टको लिङ्क राखेर त्यसमा तपाईलाई रिप्लाई गर्नेछु अनि तपाईले सजिलोसँग भेट्न सक्नुहुन्छ है। अब जस्तो कन्ट्रोल डीले के काम गर्यो भने कन्ट्रोल डीले रिसाइकल बिनमा पठाउने काम गर्यो। जस्तो म यहाँनिरबाट प्र्याक्टिसमा मैले यसरी चट्ट क्लिक गरेर कन्ट्रोल डी गरेँ भने त्यो त्यहाँबाट रिमुभ भयो, त्यहाँबाट डिलिट भयो। अब यहाँ रिसाइकल बिनमा गएर हेऱ्यौँ भने यहाँ रिसाइकल बिनमा आएर मैले हेरेँ भने त्यो प्र्याक्टिस नामको फोल्डर यहाँ आएर बसेको हुन्छ कि यहाँनिर धेरै मसँग जस्तो प्र्याक्टिसको कहाँ छ खोजौँ, यहाँ छ, देख्न सक्नुहुन्छ प्र्याक्टिसको नामको फोल्डर यहाँनिरबाट आएको छ। अब यसलाई फेरि हामीले त्यहीँ लान चाहन्छौँ भने राइट क्लिक गरेर यहाँ रिस्टोरमा क्लिक गर्ने भने त्यो जस्ताको तस्तै हाम्रो यहीँ प्र्याक्टिस भएर यहीँ आउनेछ। यसकोमा हामीले कन्ट्रोल डी गर्नुको सट्टा यहीँ राइट क्लिक गरेर यसलाई मैले डिलिट थिचेँ भने पनि यो के हुन्छ त, यो डिलिट थिचेँ भने पनि मेरो रिसाइकल बिनमा गएर बसिहाल्छ। डिलिट गर्न सकियो होइन, हामीले त्यसरी पनि काम गर्न सक्छौँ। अनि जस्तो अब अरू भनेको हाम्रो के सर्टकट कीहरू छन्, के कुराहरू छन् भने जस्तो यहाँनिरबाट तपाईँले कन्ट्रोल F2 को काम तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तो मेरो कम्प्युटर भयो, यसलाई नाम चेन्ज गर्नु पर्यो भने यहीँ राइट क्लिक गरेर हामीले रिनेममा पनि गर्न सक्छौँ, अथवा हामीले F2 कन्ट्रोलसँग F2 थिच्यौँ भने हाम्रो किबोर्डमा F2 button रहेको हुन्छ, त्यो की बटन प्रेस गऱ्यौँ भने पनि हाम्रो माथि नाम चेन्ज गर्ने अप्सन आउँछ। त्यसरी पनि हामीले काम गर्न सक्छौँ। जस्तो कन्ट्रोलसँग F2 मैले यहाँबाट क्लिक गरेँ भने कन्ट्रोलसँग F2 मैले माथिको क्लिक गरेँ भने मेरो त्यो रिनेम गर्ने अप्सन खुल्छ। अब त्यहाँबाट हामीले रिनेम गर्न सक्छौँ, त्यो भयो। त्यस्तै गरी हाम्रो कन्ट्रोल सिफ्ट एन नयाँ फोल्डर, हामीले सामान्यतया फोल्डरहरू भनेको राइट क्लिक गरेर यहाँबाट न्यूमा गएर अनि फोल्डरमा गएर गर्थ्यौँ भने डाइरेक्ट हामीले किबोर्डमा कन्ट्रोल सिफ्ट एकैचोटि थिचेर एन की प्रेस गऱ्यौँ भने डाइरेक्ट यसरी न्यू फोल्डर बनाउने अप्सन खुल्छ। यसमा रहेर हामीले कामहरू गर्न सक्छौँ। नयाँ सर्टकट की नयाँ फोल्डर बनाउनको लागि कन्ट्रोल सिफ्ट एन थिचेर हामीले गर्न सक्छौँ। म यसलाई डिलिट गरिदिन्छु। मैले त्यसलाई डिलिट गर्न के गरेँ, यो जुन दुईटा फोल्डर छ यो दुईटा फोल्डर हामीले यहाँ बनायौँ होइन। म तपाईँलाई यसलाई ब्याकअप ल्याएँ। यो दुईटा फोल्डरलाई मैले यसरी सिलेक्सन गरेँ, किबोर्डबाट एउटा डिलिट की हुन्छ, त्यो डिलिट कीमा डाइरेक्ट क्लिक गर्दै त्यसपछि त्यो डिलिट भइहाल्यो। यसरी गर्न सक्छौँ। अब त्यस्तै गरी अर्को भनेको यहाँनिरबाट हाम्रो फाइल मेनुसँग सम्बन्धित छ, यो भनेको पनि तपाईँलाई जान्न आवश्यक नै हुन्छ होइन। जस्तो यहाँनिरबाट control shift 1, control shift 2, control shift 3, control shift 4 र कन्ट्रोल सिफ्ट 5 सम्म छ, 5 लेभलसम्म छ। भनेको जस्तो अब आइकनहरू के कन्ट्रोल सिफ्ट 1 ले के काम गर्दो रहेछ, एक्स्ट्रा लार्ज आइकन भ्यू। जस्तो यहाँनिरबाट हामीसँग यो के छ त आइकनहरू रहेको छ डेस्कटपमा हो, यसलाई आइकन भनियो। अब यो अहिले कुन आइकनमा छ, यहाँ हेर्नुहुन्छ भने मिडियम आइकनमा छ। जस्तो हामीले अब यसलाई लार्ज बनाउनु पर्यो भने राइट क्लिक गरेर यहाँ भ्यूमा गएर यो लार्ज आइकनमा क्लिक गर्थ्यौँ। यसरी पनि लार्ज गर्न त सक्छौँ, तर सर्टकट की जान्ने भने पनि हामीलाई काम लाग्न सक्छ। त्यस कारणले कन्ट्रोल सिफ्टसँग 1 थिच्नुभयो भने त्यो आइकन यसरी लार्ज हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। कन्ट्रोल सिफ्टसँग 2 थिच्नुभयो भने त्यो आइकन मिडियम हुन्छ। कन्ट्रोल सिफ्टसँग 3 थिच्नुभयो भने त्यो आइकन हैन अलिक सानो हुन्छ, मिडियममै बस्ने भयो, अलिक सानो मिडियममा बस्ने भयो। कन्ट्रोल सिफ्ट 4मा थिच्नुभयो भने स्मलमा बस्ने भयो, 5मा थिच्नुभयो भने तपाईँको झन् स्मलमा बस्ने भयो। त्यसरी तपाईँको control shift list view, control shift 5, control shift 5, control shift 5मा गर्नुभयो भने लिस्ट भ्यू, यो भनेको चाहिँ जस्तो नाम मात्रै देखिन्छ कि। मैले कन्ट्रोल सिफ्ट 3मा अहिले यसलाई कन्ट्रोल सिफ्ट 4मा हेरौँ, 3मा 2मा 3मा राखेँ। जस्तो लिस्ट भनेको के हो भने यो डेस्कटपमा मिल्दैन त्यो चाहिँ। जस्तो म तपाईँलाई यहाँ दिस पिसीभित्र गएर देखाउन चाहन्छु, कन्ट्रोल सिफ्ट 5 भनेको यहाँनिरबाट कन्ट्रोल सिफ्ट 5 भनेको लिस्ट भ्यू छ नि, यसले लिस्ट भनेको चाहिँ तपाईँको नेम मात्रै देखाउँछ कि यो आइकन कस्तो हो भन्ने कुरो सो गर्दैन। जस्तो म डेस्कटपभित्र यसरी आएँ भने अब कन्ट्रोल सिफ्ट मैले 5 गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले कन्ट्रोल सिफ्ट मैले 3 गर्दाखेरि यहाँनिरबाट यसरी जस्तो एजेन्ट भनेर एउटा फोल्डर यसरी देखायो होइन। मैले यसलाई 2 गरेँ भने यसरी फोल्डर फोल्डर देखायो। कन्ट्रोल सिफ्ट 5 गरेँ भने चाहिँ सानो सानो लिस्टमा मात्रै यसरी नाम मात्रै के चट्टसँगले सानो सानो लिस्टिङमा त्यो लिस्टिङ भएर बस्दिन्छ कि। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। मलाई सामान्यतया कन्ट्रोल सिफ्ट 3 ले या कन्ट्रोल सिफ्ट 2 ले मलाई ठिक्क हुन्छ। मिडियम आइकन कन्ट्रोल सिफ्ट 2 ले गर्न सकियो। जस्तो यहाँनिरबाट कन्ट्रोल सिफ्ट 1 भनेको extra large view, large view icon, medium, त्यसपछि डिटेल्स भ्यू अनि लिस्ट भ्यू। तपाईँले नोट्स पनि गर्न सक्नुहुन्छ है त। अब जस्तो अन्तिम अन्तिममा क्लोज र मिनिमाइज गर्ने भयो। अघि हामीले विन्डोजसँग डी थिचेर चाहिँ मिनिमाइज गर्ने पढ्यौँ भने अब डाइरेक्ट क्लोज गर्नु पर्यो। जस्तो यहाँ हामीले काम गर्दैछौँ, यो वर्डमा हामीले काम गरिरहेका छौँ, अब यो क्लोज गर्नु पर्यो। यहाँबाट गएर पनि क्लोज गर्न सक्छौँ, अथवा अर्को भनेको के रहेछ, अल्टसँग F4 ले फाइल एक्सप्लोरर क्लोज गर्ने रहेछ, अनि कन्ट्रोल डब्लुले हालको ट्याब बन्द गर्ने रहेछ। भनेको के त, अब जस्तो म यहाँनिर प्रोग्राममा काम गरिरहेको छु, मैले कन्ट्रोल डब्लुमा do you want to save the change to document भनेछ, मैले यस गरिदिएँ भने यो सेभ एज डायलग बक्स यहाँ खुल्छ हो, सेभ एज डायलग बक्स यहाँ खुल्छ। अब यसलाई मैले त्यसपछि मैले यहाँ के गरिदिन्छु, यो गरिदिन्छु, अल्टसँग F4 press गरिदिन्छु। जस्तो अल्टसँग F4 press गरिदिएँ भने पनि, अल्टसँग मैले F दिएँ भने पनि के हुन्छ, मेरो यहाँनिरबाट माथि यो माथि ट्याबहरू आउँछ। अब जस्तो मैले यहाँनिरबाट क्लोज गर्न सक्छु। जस्तो म अहिले यहाँ फाइल एक्सप्लोररमा आउँछु अनि अल्टसँग F4 press गर्छु। अल्टसँग म F4 press गर्ने बित्तिकै मेरो सटडाउन गर्ने कुरा पनि आउँछ अनि क्लोज पनि हुन्छ कि। मेरो यो ल्यापटपको किबोर्ड भएकोले यसले अलिकति मजाले काम गरिरहेको छैन। तपाईँले आफ्नो किबोर्डमा प्रयोग गर्नुभयो भने त्यसले तपाईँले काम गर्नेछ कि। मसँग एक्स्ट्रा किबोर्ड अहिले नभएकोले तपाईँलाई मैले यहाँनिरबाट ल्यापटपको किबोर्ड अलिक सपोर्ट गरिनँ। जस्तो मैले कन्ट्रोल डब्लुबाट चाहिँ गरेँ, मैले कन्ट्रोलसँग डब्लु थिचेँ चाहिँ यसलाई मैले नो गरिदिएँ भने यो डाइरेक्टली क्लोज भइहाल्यो। यसरी पनि गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट क्लोज गर्न सकिन्छ। अर्को भनेको अल्टसँग F4 ले यहाँ हाम्रो डेस्कटप भागबाट चाहिँ हाम्रो त्यो फेरि सर्टकटको सटडाउनको हो। जस्तो म तपाईँलाई अल्टसँग F4 press गरेँ भने त्यो हाम्रो सटडाउनको अप्सन खुल्छ। तपाईँले आफूले गरेर हेर्नुहोला। नभएदेखि हामी कुनै फाइल चलाउँदैछौँ, कुनै फोल्डर चलाउँदैछौँ होइन, कुनै सफ्टवेयर चलाउँदैछौँ भने त्यसलाई डाइरेक्ट क्लोज गर्नको लागि चाहिँ हामीले अल्टसँग F4 पनि प्रयोग गर्न सक्छौँ। यही कुराहरू थियो आजको लागि। तपाईँलाई सर्टकटसँग सम्बन्धित त्यति धेरै तपाईँलाई यो भिडियो युजफुल नलागे पनि केही न केही कुराहरूले तपाईँलाई सपोर्ट गर्यो होला भन्ने कुरा म विश्वस्त छु है। त्यस कारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरेर रहिदिनु भयो, त्यसको लागि विशेष आभारी छु र साथ सपोर्ट माया गरिदिनु होला। यदि भिडियोहरू मन परेछ तपाईँलाई, यो जुन मैले गरिराखेको मेहनत र जुन यो कम्प्युटर सिकाइ सेड्युल लिएर मैले आएको छु दैनिक रूपमा, आज हामी भाग 6 मा आइसकेका छौँ। भोलि पर्सि लगातार हामी यसरी दैनिक रूपमा आउँदैछौँ। यी कुराहरू तपाईँलाई के कस्तो लाग्दैछ ती कुराहरू पनि आफ्नो कमेन्ट सेक्सनमा राखिदिनु होला भन्दै आजको भिडियोबाट म तपाईँहरूमाझ बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।